ल।
सर, आजको त्यो पिडिएफ पनि आएको छैन।
ए, आज यस्तो बिजी भयो कि है, त्यो मैले बिर्सेछु कि बनाउन नि भ्याउँदा नि भ्याइनँ। म नि भर्खर आइपुगेँ अनि आउने बित्तिकै अब क्लास गरौँ भनेर हातगोडा धोएर लागिहालेँ।
ए।
अब हजुरहरूले एकचोटि वेबसाइटमै हेर्नुपर्छ जस्तो छ आजको टपिक चाहिँ। आज चाहिँ अलिकति भ्याइएन होइन, यताउति हतारले गरेर। र अब यहाँ मलाई टिमले पनि यहाँ भर्खरै म्यासेज गर्नुभएको छ।
हुन्छ।
अब जसले पठाउनु भयो डे टूको ल्याब उहाँहरूलाई thank you है, जसले पठाउनु भयो यहाँ एकदम राम्रो राम्रो ल्याबहरू पठाउनु भएको अरे भन्नुहुन्थ्यो मलाई साथीभाइहरूले। डे टूमा चाहिँ एकदम धेरै इम्प्रुभ भयो तपाईँको केटाहरूले गरेका छन् जे होस् डे टूमा भनेर भन्नुभएको छ होइन। यहाँ मलाई नि हेरेको छैन, अब कस्तो छ एकचोटि म सर हेर्छु अहिले नै। ए, कसले पठाउनु भएको छ? ल, यहाँ कसले पठाउनु भएको छ, उहाँको नाम के छ? सिमन विक भन्ने एकजना हुनुहुन्छ हाम्रो को साथी हो। उहाँले चाहिँ जे होस् ट्राई गर्नु भएको छ, सबसे राम्रो बनाउन कोसिस गर्नु भएको छ। टास्क टूमा चाहिँ सबसे राम्रो बनाउनु भएको छ भन्नुभएको थियो है टिमले। अब हो कि होइन चाहिँ थाहा छैन, मैले नि हेरेको छैन। उहाँले ठिक छ कलेजको जसरी तरिकाले गर्नुभएको रहेछ, सबमिटेड बाई अनि कन्टेन्टहरू बनाउनु भएको रहेछ। ल फेरि खोइ त टिओसी नै काम गरेको छैन त, एउटा मात्रै हो कि क्या टिओसी, अरू त्यो सबै हेर्नलाई मात्रै हो क्या यो। यस्तो पनि भएन है, बनाएपछि अलि एकदम प्रोपरली हुनु पर्यो। तपाईँले बनाउन त कोसिस गर्नुभएछ, एउटा मात्रै रहेछ कि टिओसीले, अरू कामै गरेन नि त। कन्क्लुजनमा काम गर्यो फेरि अरू त काम गरेन। ल यो चाहिँ भएन, जे होस् तपाईँले गर्नु चाहिँ राम्रो भएको छ भन्नुभएको थियो। अब कस्तो छ म हेर्छु एकचोटि अहिले, अनि तपाईँहरूलाई देखाइहाल्छु है त। जे होस् उहाँले राम्ररी राख्ने कोसिस गर्नुभएको रहेछ है। बर्पसुइट कसरी लन्च गर्नुभयो, ल ठिक छ। प्रोक्सी सेटिङहरू कसरी कन्फिगरेसन गर्नुभयो, सिए सर्टिफिकेट एचटिटिपिएस कसरी बनाउनु भयो, ल ल दामी छ। बर्पसुइटमा क्रस साइट स्क्रिप्टिङ भलनरेबिलिटिज फाइन्ड गरेँ search.phpमा भन्नुभएको छ। ब्याटम्यान हान्नुभयो, क्लिक गो, माथि युआरएलमा हाल्नु भएको रहेछ उहाँले। त्यस्तो छ क्वेरी, ल सर्च ब्याटम्यान। जे होस् उहाँले गर्नुभएको छ, उहाँले एक्सेसेसको रिपोर्ट राख्नु भएको छ, उहाँले चाहिँ के के गर्नुभयो भनेर लेख्नु भएको छ है। प्रुफ अफ कन्सेप्ट पिओसी पनि बनाउनु भएको छ। जे होस् उहाँ बग बाउन्ड्री हन्टर जस्तै सिक्न थाल्नु भएको रहेछ भन्ने कुरा चाहिँ बुझेको हो। नाम उहाँको सिमन बिको BK0। ल ठिक छ, राम्रो कोसिस गर्नुभएको छ तपाईँले बनाउनलाई, अझै इम्प्रुभ गर्दै जान। तपाईँहरूलाई अब नयाँ जसले यो day 1 day 2 day 3 day 4 pass गर्नुहुन्छ उहाँहरूलाई चाहिँ एउटा ल्याब आउँछ ल, जो चाहिँ फाइनलसम्मलाई जान्छ। तपाईँहरूलाई सक त्यो भएपछि तपाईँहरूलाई सक कहीँ अरू ठाउँमा जानु पर्दैन सिक्नलाई ल। सक चाहिँ त्यहाँ बसेर मजाले सिक्न सकिन्छ। फुल सकको ल्याब छ त्यो, डिकोडर इन्कोडर ल सबै एकचोटि ट्राई गर्नुभएको रहेछ हाम्रो साथीले है, जसले चाहिँ डे टूमा अरू पनि आएको छ, 50-60वटा इमेल भइसक्यो हामीसँग। अर्को छ कसको हो यो है, उहाँले पनि अब ट्राई गर्नुभएको रहेछ, उहाँले चाहिँ योबाट गर्नुभएको रहेछ प्रिभ्यू जुस वर्कसप भने। ल यो पनि नोड जेएसमा बनेको राम्रो साइट छ, ठिक छ ल राख्नु भएको रहेछ। What I did overview, के के गरेँ मैले भनेर लेख्नु भएको छ। Inspect XSS SQL injection redirect, okay ल के के गर्नुभयो, ujjwalbhattarai@gmail.com लेख्नु भएको छ। ल हेरौँ है, उहाँले पनि कोसिस एकदम राम्रो गर्नुभएको रहेछ। ल दामी छ, यसरी नै गर्ने हो रिपोर्टिङ। अब यसको लास्टको दिनमा चाहिँ पिडिएफ बनाउनु पर्छ तपाईँले, अहिलेसम्म के के पढ्नुभयो, के के गर्नुभयो, के के बुझ्नुभयो भनेर। ल यो पनि राम्रो छ। उहाँले चाहिँ ब्रुट फोर्स अट्याक रिपोर्ट भनेर लेख्नु भएको छ है, यो चाहिँ अलिक भएन, बर्पसुइट रिपोर्ट भनेर लेख्नुपर्ने, ठिक छ। त्यही पनि ज्याम डाउनलोड गर्नुभयो, अनिखेर अर्को डिभिडब्लुए डाउनलोड गर्नुभएछ, बर्पसुइट फ्री गिटहबको सेकलिस्ट युज गर्नुभएको रहेछ उहाँले अरू पासवर्डहरूको लागि। अनि डिभिडब्लुएमा उहाँले लगइन ट्राई गर्नुभएको रहेछ, रिपिटर इन्ट्रुडर ट्राई गरेर उहाँले चाहिँ यसरी अट्याक गर्नुभएको रहेछ। यो रिपोर्ट अलि राम्रो हुन सक्थ्यो, अझै लामो बनाउन सकिन्छ, एकदम 2-4 लाइनमै सके जस्तो फिल भयो, त्यो पनि ठिक छ। 65 लाइनको रहेछ, यो कति लाइनको छ, 131 9 केबीको 207 लाइन, यो 266 लाइनको है। ल अर्को आयो रिपोर्ट, ल यो पनि ठिक छ, के के गर्यो ल। ए उहाँले त झन् दामी बनाउनु भएको रहेछ। ल कस्तो मजाले नै पुरै भिडियो रेकर्ड गरेर त्यो पछि उहाँले गिफ फर्मेटमा राख्नुभयो होला सायद, यो गिफ फर्मेट होला, यो गिफ फर्मेटमा बनाउनु भएर चाहिँ एकदम करेक्ट। ल सही छ, यो झन् एकदम 100% करेक्ट तरिकाले बनाउनु भएको छ उहाँले, मलाई चाहिँ राम्रो लाग्यो। कसले गर्नुभयो साथीभाइहरूमा? ल उहाँले चाहिँ डाटा डिकोड गर्नुभयो, यस्तो गर्नुभयो, अलि लामो बनाउन सकिन्थ्यो, जे होस् उहाँले जति सक्यो। तल पनि गिफ्ट छ क्या यहाँनिर पनि के गर्नुभयो, लेन्थ कोलुममा सक्सेसको लगइन हेर्नुभयो उहाँले, एकदम बढिया छ। ल यस्तो हेर्न चाहिँ मजा आउँछ है, एकदम राम्रो बनाउनु भएको छ साथीभाइहरूले, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। नबनाउने भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। ल म थोरै आजको टपिकतिर जाउँ कि तपाईँहरूलाई यसको ल्याबको बारेमा थोरै देखाउँ कि के गरौँ? ल ठिक छ, म पहिला क्लासतर्फ लागौँ अनि लास्टमा चाहिँ आज म तपाईँहरूलाई वेब ह्याकिङको थोरै केही देखाउँछु डेमोहरू कसरी गर्ने भनेर। अझै डिटेलमा तपाईँहरूले आउने ठाउँमा चाहिँ धेरै कुरा गर्न सक्नुहुन्छ है। यो आउने तालमा अझै धेरै गर्न सक्नुहुन्छ। आज डे कति हो? 9 कि 8 हो? 19 भनेपछि आज 9 होला है। ल ल अब आज त धेरै नै पढिसकेकै टपिकहरू प्रायः रिपिट हुन्छ डिफ्रेन्ट नेमहरूले है। अब यो त हामीले पढिसक्यो, नेटवर्क सेक्युरिटी मोनिटरिङ जस्तो आइडिएस आइपिएसहरूको कुरा आउने यही कुराहरू धेरै पर्छ है। What is NSM भनेर मलाई कसैले भन्न सक्नुहुन्छ? What is NSM? कसैलाई थाहा छ नेटवर्क सेक्युरिटी मोनिटरिङ भनेको के हो भनेर? ल अब चाहिँ भन्न सक्नुहुन्छ तपाईँहरू कसैले? अझै पनि थाहा छैन कसैलाई पनि नेटवर्क सेक्युरिटी मोनिटरिङ भनेको के हो? ल नेटवर्क सेक्युरिटी मोनिटरिङभित्र हामी के के पढ्छौँ भन्दाखेरि एउटा भनेको डेटा कलेक्सन मेथड, अर्को अलर्टिङ सिस्टम, अर्को रेस्पोन्स ओभरफ्लो होइन कसरी काम गर्छ यसले, र आइडिएस र आइपिएस जस्तै यसले चाहिँ कसरी काम गर्छ त, यो चाहिँ किन युज हुन्छ। रियल टाइममा चाहिँ आइडिएस आइपिएस युज हुँदैन, एनएसएमए युज हुन्छ है। पढ्न चाहिँ हामी पढ्नुपर्छ, एनएसएमको कन्सेप्ट क्लियर हुनुपर्छ र आइडिएस आइपिएसको पनि कन्सेप्ट क्लियर हुनुपर्छ हामीलाई, किन चाहिन्छ, के को लागि चाहिन्छ भनेर। र यो सिमको लागि चाहिँ एकदम ठुलो टुल हो है एनएसएम भनेको, नेटवर्क सेक्युरिटी मोनिटरिङ। अर्को यसले प्याकेट भिजिबिलिटी गर्छ, जस्तो हामीले वायर सार्कमा हेर्छ नि प्याकेट, त्यसलाई चाहिँ यसले के गर्छ त ग्राफिकल फर्ममा देखाउने काम गर्छ है। अर्को भनेको अब लग मात्र मोनिटरिङको लिमिटेसन्स हुँदैन, यसमा धेरै कुराहरू गर्न मिल्छ रियल टाइममा। अब मैले केही त बनाउन भ्याएन ल्याबहरू तपाईँहरूको लागि, अब केही देखाउनलाई पनि छैन, म ट्याक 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 पढाइदिन्छु अनिखेर अनलाइनमै भएको डेमोहरू थोरै देखाइदिन्छु। ल्याब बनाउनु भ्याएको भए चाहिँ रमाइलो हुन्थ्यो तपाईँहरूलाई देखाउनलाई नि, कसरी काम गर्छ रियलमा। म कुनै दिन बनाएर देखाइदिन्छु है, फ्री नभएर आज। ल अब नेटवर्क सेक्युरिटी मोनिटरिङ भनेको के हो भन्दाखेरि एउटा बेसिकली डिटेक्सन र रेस्पोन्स गर्ने सिस्टम हो, जुन चाहिँ हाम्रो सिस्टमलाई के गर्छ त सेफगार्डको फायरवालको जसरी काम गर्छ। नेटवर्कमा आउने हरेक कुरा मोनिटरिङ गर्छ, जस्तो नेटवर्कलाई मोनिटरिङ गरेको वा नेटवर्कमा के युज गरेको कुराहरू चाहिँ सिसलग सर्भरमा जान्छ भने यो नेटवर्क मोनिटरिङले गरेको चिजहरू चाहिँ केमा जान्छ त एउटा ड्यासबोर्डमा जान्छ, युजरको पेजमा जान्छ। त्यसले गर्दाखेरि चाहिँ युजरलाई देख्न सक्छ कि रियल टाइममा डेटा कसरी फ्लो भइरहेको छ भनेर। हेर्नु यसको मेन काम भनेको चाहिँ के हो त भन्दा कलेक्टिङ गर्ने, एउटा भनेको एनालाइजिङ गर्ने, कसरी चाहिँ काम गर्यो त भनेर काम गर्ने, हेर्ने अनि बुझ्ने है। यसको मेन रोल भनेको चाहिँ डिटेक्सन गर्ने, रेस्पोन्स गर्ने, त्यो चिजलाई युजरले हेरेर जियुआई फर्ममा रेस्पोन्स गर्ने र रियल टाइममा मोनिटरिङ गरेको नेटवर्कको डेटाहरूलाई चाहिँ बिट्स बाइट, कति बिट्स गयो, कति बाइट्स गयो, डेटा कति आयो भनेर हामीले वायर सार्कमा क्याप्चर गरेको डेटाहरू चाहिँ जियुआई भन्छ नि हामी, ग्राफिकल युजर इन्टरफेस। त्यस्तै गरी हामी एउटा वेब प्यानलमा हेर्ने, त्यसलाई चाहिँ के भन्छ त एनएसएम सेक्युरिटी वा सकको एउटा टुल भन्छ है। अब यसको मेन काम भनेको के हो भन्दा डिटेक्सन गर्ने, एनालाइज गर्ने होइन, अर्को फरेन्सिक गर्ने र यसलाई 24/7 अनगोइङ मोनिटरिङ भन्छ यसलाई चाहिँ है। र डिटेक्सनमा के के गर्छ त भन्दाखेरि इन्ट्रोडक्सन, डिटेक्सन एन्ड रेस्पोन्स, जस्तो तुरुन्त रेस्पोन्स गर्नु पर्यो केही चिजलाई वा डस अट्याक मेरो सिस्टममा भयो भने त्यो त पहिला आइडिएस आइपिएसमा भन्दा नि एनएसएममा आउँछ है। अनि एनएसएममा आएपछि बल्ल आइडिएस आइपिएसबाट आइडिएस आइपिएस एनएसएम भित्रै राखेको हुन्छ है। र अब त्यो चिजलाई चाहिँ हामीले के गर्नु पर्यो त मोनिटरिङ गर्नु पर्यो।
कसरी मोनिटरिङ गर्ने हो, यो एनएसएमको युज गरेर हामी मोनिटरिङ गर्ने गर्छौँ। अब यसको युज गर्ने कारण के हो त भन्दा नेटवर्कमा आउने कुनै पनि थ्रेट्सहरू, भाइरसहरू होइन, जे जे आउँछ नि त्यसलाई चाहिँ मोनिटरिङ गरेर राख्ने। अनि अर्को कलेक्सन गर्ने डेटा 3 महिनाको 6 महिनाको, जस्तो हामी ब्याङ्कको स्टेटमेन्टहरू हेर्छौँ नि, 3 महिना 6 महिना 180 दिनसम्म त्यो ब्याङ्कले राखिरहेको हुन्छ, त्यो पछि त्यो स्टेटमेन्टहरू सबै डिलिट भइसकेको हुन्छ। त्यस्तै गरी यसले पनि केही महिनासम्म स्टोर गरेर राख्छ, 1 महिना 3 वर्ष। अब ठुलो ठुलो सर्भरहरूमा त वर्षौँ वर्षौँ 5 वर्ष 10 वर्ष 50 वर्षको नि रेकर्ड भइरहन्छ। सानो सानो सर्भरहरूमा चाहिँ 6 महिना एटलिस्ट 1.5 वर्ष 2 वर्षसम्म, अलिकति मिडियम साइजको बिजनेसहरूमा छ भने चाहिँ 1.5-2 वर्षसम्म डेटा राखेको हुन्छ। 1.5 वर्षभित्रमा हाम्रो कुन कुन कस्तो खालको थ्रेट्सहरू हाम्रो सिस्टममा आयो होइन, के के गरेर अब अझै प्रिभेन्सन गर्न सक्छ, बेटर बनाउन सक्छ हाम्रो सिस्टमलाई भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। र फरेन्सिक भनेको चाहिँ अब पोस्ट इन्सिडेन्ट भन्छ, जुन चाहिँ हाम्रो सिस्टममा अब नडिटेक्ट हुने तरिकाले के कोही बसेको छ भने चाहिँ त्यसलाई कसरी डिटेक्ट गर्न सकिन्छ होइन। अब त्यो हाम्रो सिस्टममा आएको रियल युजर हो कि होइन त, रियल युजर हो कि होइन, रियल युजरमा पनि भाइरसहरू थ्रेट्सहरू कोही युजरमा पसिसकेको छ कि छैन भनेर फरेन्सिक गर्नेलाई चाहिँ के भन्छ त, पोस्ट इन्सिडेन्ट रेस्पोन्स भन्छ है। अर्को छ मोनिटरिङ। मोनिटरिङ किन गर्नुपर्छ? हाम्रो सिस्टममा कन्टिन्युटी मोनिटरिङ गरेन भने कुन सेकेन्डमा भाइरस छिर्छ भन्ने कुरै थाहा हुँदैन हामीलाई। र 24 our monitoring गर्नु पनि जरुरत छ, किनभने कुन टाइममा हाम्रो सिस्टम के के युजरले गरेर क्र्यास हुनसक्छ, कहिलेकाहीँ आफ्नै सिस्टम पनि आफ्नै युजरले गरेर पनि क्र्यास हुनसक्छ होइन, कहिलेकाहीँ बाहिरको युजरले गरेर क्र्यास हुनसक्छ। 2023-24 एकचोटि फेसबुक डाउन भएको थियो पुरा एक दिनको लागि होइन, इन्टरनल प्रब्लमले गरेर। कहिलेकाहीँ चाहिँ केही टेस्टिङ गर्दाखेरि चाहिँ अब के प्रब्लमै मोनिटरिङ गरेन भने मेरो सिस्टममा चाहिँ अब के प्रब्लमले गरेर सिस्टम क्र्यास भयो, सफ्टवेयर चलेन भन्ने कुरा हामीलाई थाहा हुँदैन। र इन्टरनल र आउटगोइङ पनि होइन दुवैको मोनिटरिङ गर्न जरुरी छ। जस्तो आउटगोइङ भनेको कस्तो ट्राफिक बाहिर गइरहेछ, कस्तो ट्राफिक भित्र आइरहेछ त्यो भयो। अनि अर्को भनेको डेभलपमेन्ट फेजको पनि मोनिटरिङ भइरहेको हुन्छ यसबाट होइन, स्टेजिङ फेजको पनि मोनिटरिङ भइरहेको हुन्छ। अब जस्तो डेभअप्समा चाहिँ अपलोड गर्यो अरे, अपलोड गर्दाखेरि चाहिँ अब कोडै रन गरेन अरे, अब सफ्टवेयर सर्भरहरू सबै क्र्यास भएको छ भन्यो भने त्यस्तो कुरालाई चाहिँ हेर्नु पऱ्यो भने हामी लगमा पहिला गएर हेर्छौँ कुन लग चाहिँ कहाँ गएर बसेको छ त होइन, स्टेजिङको छुट्टै लग बनाएको होला हो। यसरी चाहिँ हाम्रो लगहरू मोनिटरिङहरू गर्नलाई 24 आवर 7 चाहिन्छ। अब भनेको पिक्यापको डेटा जुन हामीले वायर सार्कमा वा एनक्याप होइन टिसिपी डम्पहरूबाट डाउनलोड गर्छ नि, अस्ति पनि हामीले हेऱ्यो सन टुल युज गर्दाखेरि होइन, त्यसले बनाएको लग चाहिँ केमा बनाउँछ त, वायर सार्क वा पिक्याप फर्मेटमा। प्रायः सबै लगको डेटाहरू चाहिँ पिक्याप फर्मेटमा बनाउँछ है, किनकि यो भनेको नि वायर सार्कमा धेरै डिपली डिटेल एनालिसिस गर्न मिल्छ भनेर चाहिँ प्रायः यो फर्मेटमा बनाउँछ। र यो चाहिँ के हो त, र डेटा हो, जसले चाहिँ हाम्रो प्याकेटहरूमा के गर्छ त, फरेन्सिक र डिटेक्सनको काम गर्नलाई धेरै मद्दत गर्छ। अर्को छ लग डेटा किन इम्पोर्टेन्ट छ त? अब लग डेटा इम्पोर्टेन्ट भनेको चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि एउटा भनेको त सेक्युरिटी थ्रेट्स हेर्नलाई, एउटा भनेको इन्टरनल मोनिटरिङ गर्नलाई, एउटा भनेको चाहिँ सिस्टममा चलिरहेको सिस्टमले के चलायो, कतिखेर चलायो, के चलायो भन्ने कुरा चाहिँ हेर्नु पर्यो भन्यो भने त्यसको लागि चाहिँ के बस्छ त, लग डेटा हाम्रो सिस्टममा सधैँ बसिरहेको हुन्छ है। अर्को छ अटोमेसन। जस्तो अटोमेसन गरेर चाहिँ हामीले किन सेक्युरिटीको डेप्थहरू हेर्छौँ होइन, सेक्युरिटीमा डेप्थ भएको कुराहरू किन हेर्छौँ भन्ने कुरा चाहिँ हामी यसमा अटोमेसन गर्न किन जरुरी छ त, किनकि अब म्यानुअली त इन्भेस्टिगेसन गर्नलाई धेरै गाह्रो छ, सबै कुराहरू होइन म्यानुअली पनि हुनुपर्छ कुनै कुनै कुराहरू, जस्तो सबै टुलहरू अटोमेसन टुलहरूले त काम गर्दैन रियल टाइममा होइन, त्यस्तो ठाउँमा चाहिँ म्यानुअल व्यक्तिहरूले पनि चेक गर्नुपर्छ। र अटोमेसनको मेन काम भनेको चाहिँ जुन रियलमा थाहा भइसकेको थ्रेट्स हाम्रो सिस्टममा आयो भने त्यस्तो टाइममा चाहिँ के गर्ने त, सिस्टमले डिटेक्ट गर्ने। ल यस्तो सिस्टममा चाहिँ पहिले थियो तर मेरो सिस्टममा आयो, ल अटोमेटिक डिटेक्ट गर भन्नु पऱ्यो भने त्यस्तो ठाउँमा चाहिँ अटोमेटिक एनालिसिसको लागि काम लाग्छ। र जुन ठाउँमा चाहिँ अब मलाई केही पनि थाहा छैन त्यो कोड चाहिँ कसरी बन्यो होइन, मेरो सिस्टममा ऱ्यान्समवेयर छिर्यो अरे, अब त्यो कसरी भयो छिर्यो, अब अटोमेसनले त डिटेक्ट गर्दैन किनकि उसको डेटाबेसमा त्यो कुरा छैन भन्यो भने म्यानुअल इन्भेस्टिगेसन गर्न थाल्नु पऱ्यो अब मेरो लगबाट है। लगबुक भनेको चाहिँ एउटा जर्नल बुक जस्तो हो, जस्तो रेकर्ड हो, कुन टाइममा को आयो भनेर तपाईँहरू घरतिर अफिसतिर हामी ठ्याक्क फिङ्गर सेन्सरहरू युज गरिरहनु भएको हुन्छ, कुन टाइममा को व्यक्ति आयो त भनेर चाहिँ रेकर्ड गर्नलाई चाहिँ लगबुक बनाएको हुन्छ नि। ट्याक्क फिङ्गरप्रिन्ट सेन्सरले हान्ने बित्तिकै ल यो टाइममा चाहिँ यो मान्छे आएछ होइन, यसको फिङ्गरप्रिन्ट सेन्सरले यो टाइममा भनेछ भने यसरी नै लगबुक भनेको चाहिँ सिस्टममा चलाइरहेको कुराहरू चाहिँ होइन, सिस्टममा चलाइरहेको कुराहरू चाहिँ के के चलिरहेको त त्यो सिस्टममा भन्ने कुरा चाहिँ एनालाइसिस गर्नलाई के गर्छ त, मद्दत गर्छ।
र अब आयो अलर्ट स्केलेसन्स भनेको के हो भन्दाखेरि कुनै पनि सिस्टमलाई चाहिँ बाइपास गर्ने तरिका होइन, अलर्टै नदिकन सिधै सिस्टममा छिर्ने तरिका भनेको चाहिँ अलर्ट स्केलेसन्स भन्छ। जस्तो प्रिभिलेजेस स्केलेसन भनेको चाहिँ सिस्टमलाई थाहा नपाइकन सिस्टमभित्र छिर्नेलाई चाहिँ प्रिभिलेजेस स्केलेसन्स भन्छ भने सिस्टमलाई थाहा नभइकन उसको नेटवर्कमा छिर्ने मोनिटरिङ टुल हुँदा हुँदा बाबा होइन, हुँदा हुँदा पनि अहिले जस्तो सिस्कोको लेटेस्ट फायरवालहरूमा चाहिँ भल्नरेबिलिटिजहरू आएको छ, जुनमा चाहिँ 0 डे भल्नरेबिलिटिज होइन, हाई इम्प्याक्ट अब 9.8 रेसियोको सिएसभिएस स्कोरहरूमा चाहिँ कति ह्याकरहरूले चाहिँ त्यसलाई बाइपास गरिदियो फायरवालहरूलाई भनेर लेटेस्ट हिजो हो कि आज बिहान मात्रै हेरेको थिएँ न्युजहरू है। त्यस्तै गरी अब त्यो सिस्टमले डिटेक्टै गरेन, अलर्ट स्केलेसन भयो नि त, किनकि उसको काम जेको लागि राखेको थियो त्यो कामै गरेन उसले। हो, यस्तो चाहिँ बाइपास गर्नको लागि युज गर्छन् अलर्ट स्केलेसन्स। र यसले धेरै ड्यामेज पनि गर्छ सिस्टमलाई। कस्तो कस्तो ड्यामेज गर्छ, जस्तो ऊ सिस्टममा अलर्टै आएन भने युजरले त मजाले बसेर काम गरिरह होला, अटोमेसन टुलले चाहिँ काम गरिरह होला, यो चाहिँ नर्मल युजर हो, यो भाइरस होइन भनेर राख्ला। पछि आफ्नो सिस्टम पुरा कम्प्रोमाइज भइसक्यो, ल नेटवर्क सटडाउन गर्नु पऱ्यो भने त होइन कम्पनीलाई धेरै ड्यामेज लाग्छ। आइओसीको कन्सेप्ट आउँछ होइन, इन्सिडेन्ट कम्प्रोमाइजको कुराहरू आउँछ। हो, यो गरेर चाहिँ हामी हेर्न सक्छौँ र यसरी चाहिँ डेटा मोनिटरिङ गर्ने पनि कुराहरू आउँछ। र ड्यामेज भयो भने चाहिँ अब कति ड्यामेज भयो, कति रिस्क भयो, बिजनेसमा कति घाटा लाग्यो, यो सबै कुरा चाहिँ मोनिटरिङ गर्नुपर्छ हामीले है। अर्को अब रेमिडिएसन्स के के चिज गर्न सकिन्छ त, जस्तो हामी आउटडेटेड सफ्टवेयरहरूलाई अपडेट गर्न सकियो होइन। जस्तो अब मेरो सफ्टवेयरको भल्नरेबिलिटिज 5.6.7 छ भने मैले त अपडेट गर्नु पऱ्यो नि त है, मैले मेरो सिस्टम अपडेट गर्नु पर्यो, नत्र त के थाहा त मेरो सिस्टम पहिले कम्प्रोमाइज हुन्छ कि त्यसको एक्सप्लोइट भल्नरेबिलिटिजहरू पुरा इन्टरनेटभरि छ कि, त्यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ मेरो सिस्टम कम्प्रोमाइज हुन बच्छ होइन। अहिलेको लेटेस्ट अपडेटहरू चलाउने, फायरवालहरू राख्ने सिस्टममा होइन, यस्तै हो रिमेडिज भनेको चाहिँ। कसरी आफू र आफ्नो अर्गनाइजेसन्सलाई जोगाउन सकिन्छ पोटेन्सियल थ्रेडहरूबाट। र अब कम्पेरिजिङ एनएसएम, आइडिएस र आइपिएस। आइडिएस भनेको इन्ट्रोडक्सन डिटेक्सन सिस्टम, आइपिएस भनेको प्रिभेन्सन सिस्टम, एनएसएम भनेको नेटवर्क सेक्युरिटी मोनिटरिङ सिस्टम। यो तिनटै मिलेर चाहिँ, यो दुइटै मिलेर चाहिँ एनएसएमको युज गरिन्छ। ल, एनएसएम भनेको चाहिँ एउटा ड्यासबोर्ड जसरी देखिन्छ, कुन टाइममा रियल टाइममा थ्रेट्स के आयो भनेर। अस्ति हामीले हेरेको थियौँ नि, साइबर थ्रेट्स भनेको चाहिँ एनएसएम हो यो है, नेटवर्क सेक्युरिटी मोनिटरिङ। यसले चाहिँ यसरी काम गर्छ, कन्टिन्युसली मोनिटरिङ एन्ड एनालिटिक्स। अब आइडिएसले के काम गर्छ, all detect and response to the threats है। र आइडिएस र आइपिएसले के गर्छ त, प्रिभेन्सन र एन्ड डिटेक्सनको बोथको काम गर्छ। अब आयो यसको सकमा रोल के छ त होइन, डिफेन्सिभ टिममा एनएसएमको किन जरुरी छ त भन्दाखेरि एउटा सपोर्ट दिन्छ होइन, एनालिटिक्स गर्नलाई पावर दिन्छ यसले, र रेस्पोन्सलाई, थ्रेट्सलाई रेस्पोन्स गर्नलाई र डिटेक्ट गर्नलाई यसले हेल्प गर्छ। अर्को यो चाहिँ किन इन्टिग्रेटेड हुन्छ त होइन भन्दाखेरि यो चाहिँ एउटा मेन ओभरफ्लोमै काम गर्छ। एनएसएम भनेको हरेक कम्पनीले प्रायः युज गरेको हुन्छ सकमा चाहिँ है। कसरी काम गर्छ भन्दाखेरि जब तपाईँको नेटवर्कमा जस्तो तपाईँले अब यहाँनिर वायर गार्ड राख्नुभयो भने सिस्टमभित्र वायर गार्ड भनेर सर्च गरेर हेर्नुभयो भने, वायर गार्ड भनेर हेर्नुभयो भने यहाँनिर एउटा आउँछ, होइन एफ गार्ड हो कि के हो, ओपन एफ जियुएआरडी हो कि यस्तै के थियो है, मैले नाम चाहिँ बिर्सेँ, ल भेटेन मैले फेरि। हो, यसले चाहिँ के गर्छ त भन्दा हाम्रो नेटवर्कभित्रबाट कति ट्राफिक बाहिर गयो, कति ट्राफिक आयो भन्ने कुरा चाहिँ यसले डिटरमाइन गराइदिन्छ। यति ट्राफिक बाहिर गएछ, यति ट्राफिक चाहिँ मेरो सिस्टममा आएछ भनेर यसले देखाउने काम गर्छ। र 24 आवर यसले कन्टिन्युसली मोनिटरिङ गरिरहेको हुन्छ, यस्तो भयो यस्तो भएन भनेर। ल आयो। अब आर्किटेक्चरले कसरी काम गर्छ त, यसमा प्रि इन्स्टल सेन्सरहरू हुन्छ जुन चाहिँ डिटेक्ट र रियल टाइममा क्याप्चर गर्छ है। अर्को भनेको कलेक्ट गरेर राखिरहेको हुन्छ सबै कुराहरू, अनि एनालाइज पनि गर्नलाई त्यही टाइममा रियल टाइममा एनालाइज पनि डेटाहरू एनालिसिसहरू पनि के गरिरहेको हुन्छ, गरिरहेको हुन्छ। एनएसएम आर्किटेक्चर चाहिँ यसरी काम गर्छ। ल आयो। अब नेटवर्क सेक्युरिटी मोनिटरिङ किन जरुरी छ त भन्दाखेरि यसमा चारवटा कुराहरू आउँछ, सेन्सर्स, कलेक्सन्स, रेस्पोन्स र एनालिसिस। यो कुराहरूले चाहिँ हाम्रो नेटवर्क सेक्युरिटी मोनिटरिङलाई कम्प्लिट बनाउँछ। अब कस्तो कस्तो सेन्सर चाहियो त, कस्तो कस्तो डेटा चाहिँ कलेक्ट गर्ने त वा स्टोर गर्ने त हामीले सिस्टममा भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो र एनालिसिस पनि गर्नु पर्यो त्यही टाइममा।
होइन। अब थ्रेट्सहरू आइसकेको छ मेरो सिस्टमभित्र सर्भरमा, अब कलेक्सन गरेको डेटामा चाहिँ अब सर्भरलाई नै एट्याक गर्ने उसले त्यस्तो केही लेखेको छ भने त कलेक्ट गरेको डेटाभित्र त सिधै गएर बस्यो। अब उसले एनालिसिस गर्न भ्याएन भने त त्यो सर्भरलाई नै उसले के गर्यो त ह्याम्पर गरिदियो होइन। अब रेस्पोन्स त्यही टाइममा रेस्पोन्स गरेन भने युजरहरूले के गर्छ त सिस्टम कम्प्रोमाइज हुन्छ। ल अर्को भनेको एनएसएमले के दिन्छ त प्याकेटको भिजिबिलिटी दिन्छ। हरेक प्याकेटको एउटा एउटा भिजिबिलिटी दिन्छ। कसरी दिन्छ भन्दा हाम्रो कति बाइट डेटा गयो, कति बाइट डेटा आयो भन्ने कुरा चाहिँ उसले पुरा देखाइदिन्छ हामीलाई सिस्टममा। यति बाइट डेटा आयो, यति बाइट डेटा गयो भन्ने कुराहरू चाहिँ उसले बताइदिन्छ मलाई। र अहिले यसको म पनि थोरै देखाइदिन्छु अनलाइनमै तपाईँहरूलाई। र किन अब प्याकेटको लेभल भिजिबिलिटी हुनु पऱ्यो त, किनकि युजरलाई कसरी आफ्नो सिस्टममा प्याकेट आएकै थाहा हुँदैन कि होइन। अब पिङ के अरे बफर ओभरफ्लो गरेछ भने सिस्टममा अब त्यो मेमोरीभित्र गएर बस्छ, त्यस्तो कुराहरू त देख्दैन हो। यस्तो कुराहरू चाहिँ सिस्टममा देखाउनलाई प्याकेटको रूपमा हामीले लाइभ हेर्न मिल्यो भने, जस्तो पिङ भएको पनि हामीले लाइभ देखियो भने यो सिस्टमबाट यो सिस्टममा पिङ भएको छ भनेर देखियो भने पो अनि मजा आउँछ त्यो हेर्नलाई पनि होइन। त्यो पिङ भएको छ, कसलाई गरेछ, कम्प्युटरमा पिङ थिचेछ गएको छ होइन। अब जस्तै यहाँ मैले सिएमडीमा गएर पिङ लेखिदिएँ, सिएमडीमा लेखेर मैले पिङ google.com गरेँ होइन। अब यो हेर्दा त केही पनि थाहा छैन, हेर्दा त केही पनि मजा आएन। पिङ -4 गरेँ, IPv4बाट पिङ भयो भन्दैछ। अब यसको ठाउँमा मैले फेरि TRACEROUT trace route गरेर फेरि google.com गरेँ भने TRACERT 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 google.com -4 है, -4। ल हेर्नु अब पनि अझै मजा आउँछ। तर योभन्दा नि अझै रियल टाइममा हामीले जियुआईमा हेर्न पायो भने होइन, मेरो अब ठक्क आइएसबीबाट राउटरबाट बाहिर निस्क्यो यो आइपीबाट, अब यो फेरि विदेशको कुन आइपीमा कनेक्ट भयो, सबै 1 मिली सेकेन्डमा भइरहेछ है। 1 मिली सेकेन्डबाट 3 मिली सेकेन्ड पुग्यो। अब हेर्दा त मैले गुगल त यति सेकेन्डमा चलाउँछु, तर ट्र्याक गर्दाखेरि डेटा चाहिँ कुन ठाउँबाट कुन सर्भरबाट होइन कुन ठाउँबाट हुँदै पुगिरहेको छ भन्ने कुरा यो भाइनेटको अब सर्भरमा पुग्यो बल्ल। अब यो कहाँको सर्भर हो, जाउलाखेलको हो कि कताको हो होइन, यसरी हेर्दै जाने। अनि बल्ल यो कहाँ गएर इन्ड गर्यो, अब फेरि यसले यहाँनिर कहाँ आयो, युरोपको एउटा सर्भरमा कनेक्ट गर्यो। यसरी हेर्ने हामीले प्याकेट हेर्न पायो भने त्यो चाहिँ रमाइलो हुन्छ के, नत्र त के हुन्छ त देख्दैन राम्ररी। ल भन्नु है, यहाँ यति अझै कम्युनिकेसन इन भएन, 61 मिली सेकेन्ड लाग्यो भन्दैछ, 61 मिली सेकेन्ड। यो चाहिँ फेरि अहिले ट्रेस गर्दा चाहिँ यति टाइम लाग्यो है, यति मिली सेकेन्ड भन्दैछ। यो हामीले लोड गर्दाखेरि चाहिँ हुन त आजकल सर्भर एकदम लोड भएको छ है भाइनेटको, धेरै स्लो चलिरहेछ। अब ल एउटा वेबसाइट खोल्न नि कमसेकम 15-20 सेकेन्ड लिइरहेछ, यति 20 सेकेन्ड पछि लोड भइरहेछ भनेपछि त धेरै स्लो भयो आजकल सर्भर डाउनदेखिबाट। ल 53वटा भनेपछि 15वटा राउट हुँदै बाहिरबाट गयो। फर्स्टमा यो आइपी हानेर हेरौँ, यो कहाँको आइपी रहेछ त। अब यो तपाईँले जियो लोकेसनमा हेर्न पाउनुभयो के, यो हेर्दैछ पब्लिक आइपी हो भन्दैछ, यो नेपालकै पब्लिक आइपी हो भन्दैछ है, यो नेपालकै पब्लिक आइपी हो भन्दैछ। यो मेरो पब्लिक आइपी होला, यो पनि मेरै आइपी होला सायद, मेरो वा यो कतैको आइपी होला है। यहाँबाट फेरि यसले डिटेक्ट गर्दैछ कहाँको हो यो भनेर। ल अब आयो भाइनेटको कम्युनिकेसनको पब्लिक आइपी भनेर आउँदैछ है। बुढा सुब्बा यो कता कताको भाइनेटको सर्भरमा पुग्यो हामी। अब यहाँपछि फेरि यसले कहाँको रुट लिएर गयो, त्यहाँपछि फेरि भाइनेटकै सर्भर छ अर्को। अब यो भाइनेट पछि कहाँ गएछ त हेरौँ है, यो भाइनेटको सर्भर होला, मेन सर्भर सायद है, हो कि होइन त चेक गरेर हेरौँ न हामी। अब यहाँ आयो होस्ट नेम, यो भनेपछि भाइनेटको सायद मेन सर्भर होला, BG2 भनेको छ। बीजी भनेको चाहिँ ब्रोडवे प्रोटोकल भन्छ होइन, बिजिपी भन्छ। अब कसैले यस्तो कोड नेम राखे होला बिजिपी नहोस् नथाहा पाओस् भनेर। एई भनेको अब बाहिरबाट आउने कुनै देशबाट आउने होइन, कसरी राखेको छ ट्राफिकको नाम। BG2 भनेको छ होइन, ब्रोडवे भनेको बाहिरबाट आउने ट्राफिकहरूको चाहिँ सायद यसमा होला भनेर यसले राख्दैछ। यो पछि फेरि मेरो सिस्टम यहाँबाट कहाँबाट बाहिर गयो होइन, यहाँ पछि फेरि बाहिर गयो। अब यो कुरा चाहिँ हामीले जब एकै ठाउँमा हेर्छ नि, अब अहिले त एउटा एउटा खोजेर हेर्नु परिरहेछ, यस्तो गर्नु पर्यो, यो ठाउँमा थिच्नु पर्यो होइन, सबै हेर्नु पर्यो। म ल अब आयो, अब मेरो सिधा भाइनेटको सर्भरबाट कहाँ पुग्यो त, कता पुग्यो, बेङ्गलोर स्टेटमा पुगेछ अहिले चाहिँ। सिटी है, स्टेट कर्नाटका र सिटी बेङ्गलोर, पोस्टल कोड यो भारत एयरटेल लिमिटेड। हाम्रो चाहिँ प्रायः सबै आइएसपीले चाहिँ उसको लिन्छ है, के अरे उसको नामै बिर्सेँ फेरि मैले ठ्याक्कै, एकदम पुरानो कम्पनी हो त्यो चाहिँ, त्यसको नाम ठ्याक्कै भन्न आएन मलाई फेरि।
टाटा, टाटा।
के को हो?
टाटा अकामाई।
हजुर हजुर,
टाटा अकामाई।
होइन होइन, टाटा अकामाइन होइन कि यो एचएसबिएल हो कि एचएलबिएस, खोइ यस्तो के थियो कि, इन्डियाको सबसे ठुलो सरकारी कम्पनीहरूसँग लिन्छ, प्रायः प्राइभेट कम्पनीसँग लिँदैन। ल अब यो हाम्रो त्यहाँबाट कुन देशमा पुगेछ त, अब युरोपमा पुगेछ हाम्रो डेटा है। युरोपको टाइम जोन क्यापिटल बर्लिन भनेर देखाउँदैछ है। यसरी चाहिँ यति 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 सेकेन्डमा चाहिँ डेटा ट्राभल गरिरहेको छ क्या, यहाँबाट युरोप, कर्नाटकाबाट युरोप पुगिसक्यो है। यसरी यति सेकेन्डमा चाहिँ अब हेर्दा त हामी google.com हाने बित्तिकै आइहाल्छ हाम्रोमा त, किन टेन्सन लिनु भनेर सोचिरहेको हुन्छ। ल अब चाहिँ आयो युएसमा पुग्यो यो ट्राफिक, ए युनाइटेड स्टेट कन्ट्रीमा चाहिँ युनाइटेड स्टेटमा पुग्यो है। अब यो पछि कहाँ कहाँ पुग्यो हेर्नु, अब युनाइटेड स्टेटभित्र पनि कुन कुन सर्भर होला, कुन कुन आइएसपी होला, अब त्यसको हरेक आइएसपी हुँदै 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 हाम्रो ट्राफिक जान्छ युनाइटेड स्टेटभित्रै। अब हामी पुग्यो जर्जिया है, हेर्नु यहाँ यसरी एउटा एउटा ट्राफिक हाम्रो पुरा एउटा एउटा देश हुँदै कम्युनिकेसन भइरहेको हुन्छ। हामी होइन कि एकचोटिमा google.com थिच्ने बित्तिकै आइहाल्ने हो, मलाई दिइहाल्ने होइन, हरेक देश एक आपस देशमा कम्युनिकेसन हुने भएको कारणले गर्दाखेरि मात्र यो गुगल यिनीहरूसम्म पुगेको। अब फेरि आयो कुन ठाउँमा आयो, वासिङटन डिसीमा आइपुग्यो अब चाहिँ है। ए यसरी हेर्दै गयो भने त कहाँ कहाँ पुग्छ। अब लास्टमा चाहिँ हामी यो आइपी हेरौँ, अनि यो पछि लास्टमा हेरौँ google.com को सर्भरमा पुग्छ कि कहाँ पुग्छ त। यो चाहिँ सायद इन्ट्री लेभलको होला, कुनै न कुनै होस्ट नेम आउनु पऱ्यो यसमा चाहिँ। सेम आइपी बिलो भन्दैछ, यो क्यालिफोर्नियामा पुग्यो। आइएसपी गुगलभित्रको हो यो चाहिँ, आइएसपी अर्गनाइजेसन गुगलकोमा छिर्यो। र अब गुगलकोमा छिरेपछि चाहिँ अब फेरि यो चाहिँ कसको हो त, फेरि गुगलको सर्भरमा त हामी छिर्यो भनेपछि अब चाहिँ कसको लास्टमा चाहिँ हामी को भठामा पुगेछ त, डाइरेक्ट गुगलभित्रै पुग्यो जस्तो छ हामी चाहिँ है। होइन होइन हो ल, गुगलमै ठ्याक्कै पुगेछ। अब चाहिँ हामी यति टाइम लाग्छ प्याकेट ट्राभल हुनलाई, तर हामीले हेर्दाखेरि त नेम सर्भर google.com भन्दैछ है। अनि हामीले हेर्दा त एकैचोटिमा गुगल हाने बित्तिकै आउँछ, होइन है, एकैचोटिमा आउँदैन। यो प्याकेट चाहिँ इन्टरनेसनल ट्राभल वायरको थ्रु गरिरहेको हुन्छ। यसरी हाम्रो प्याकेटको भिजिबिलिटी अब त भयो नि होइन, नत्र त कसरी गरेर त। अब जस्तो मैले पिङ गर्दा त केही थाहा नै छैन नि मलाई, पिङ google.com, यसमा प्याकेटको केही भिजिबिलिटी भएन कि कहाँबाट कताबाट गयो भन्ने रुट पनि थाहा भएन हामीलाई होइन। यसमा त अब बाटो थाहा भयो नि त, यो रुटबाट चाहिँ हाम्रो प्याकेट बाहिर निस्क्यो, यति एउटा 15वटा बाटो लियो यसले। फर्स्टमा त यो एउटा मेरो आइएसपी मेरो एक्सेस पोइन्टबाट बाहिर निस्क्यो होइन, घरको ढोकाबाट बाहिर निस्क्यो यो पहिला त, त्यो पछि निस्क्यो फेरि योबाट बाहिर, यो पछि सेकेन्डमा पुग्यो कर्नाटका, त्यहाँपछि कता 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 पुग्यो सेकेन्डमा, यसमा चाहिँ कर्नाटका पुग्यो होइन। अब यहाँभित्र पनि कतिवटा भाइनेटको आइपीहरू होइन, डिफ्रेन्ट टाइप्स अफ सर्भरहरूको आइपी आइएसपीको लिङ्क गरेर राखेको होला होइन, सर्ट वे बिजिपी होइन। अनि हेर अर्को भनेको OSPF shortest path finder होइन, कुन चाहिँ बाटो चाहिँ सबसे छिटो चाहिँ म प्याकेट पुऱ्याउन सक्छु भन्ने यस्तो चाहिँ टेक्नोलोजी युज गर्छ नेटवर्किङमा है। यसरी चाहिँ हाम्रो प्याकेटको भिजिबिलिटी राम्ररी हुन्छ। ल अब यो एउटा जिग भन्ने टुल हो है, यसको बारेमा पनि थोरै भनिदिन्छु। अब तपाईँहरूसँग कसैसँग उबन्टुको आइएसओ इमेज छ भने वा भिएममा इमेज छ भने चाहिँ सेटअप गर्नलाई चाहिँ गाह्रो छैन होइन, कमसेकम 1-1.5 घन्टामा सेटअप भइहाल्छ यो। तर म यसको बारेमा चाहिँ भनिदिन्छु, मैले चाहिँ सेटअप गर्न भ्याएन आज, म कुनै दिन सेटअप गरेको बेला देखाइदिन्छु। तपाईँहरू कोहीसँग उबन्टुको आइएसओ इमेज छ त? मिनिमल आइएसओ इमेज होइन, त्यो 4.5 जिबीवाला त होइन, कसैले मिनिमल इमेजहरू आइएसओ के अरे यस्तोमा नलेज छ कसैलाई पनि, वा भिएमहरूमा कसैलाई नलेज छ? ल पेसलजीले हात उठाउनु भएको छ, भन्नुहोस् त केही छ नलेज? कालीको के छ तपाईँलाई? कालीको छ भन्नुभएको छ। कालीको त मलाई पनि छ, उबन्टुको पनि छ, तर मलाई मिनिमल इमेज चाहियो कि मिनिमल भन्न खोजेको त्यसमा पुरा सिस्टम इन्स्टल नगरोस्, 2 GB वा 1.5 जीबीको मात्र आइएसओ होस् के उबन्टुको लेटेस्ट। अनि छ भने तपाईँहरूसँग कोहीसँग छ भने चाहिँ मलाई भिएमभित्रै इन्स्टल गरेको ओभिए फाइलमा भिडिएमएक्स फाइलै दिँदा हुन्छ, किनकि यो खोजिरहनु बनाइरहनु पर्छ हरेक टाइम होइन। अनि यो क्लासको लागि पनि अब आइएसओ इमेज खोज, सेटअप गर, अनि त्यसको लागि धेरै टाइम जान्छ कि त्यो डाउनलोड गर, त्यसलाई फेरि अब आइएसओ इमेज भनेपछि फेरि के हुन्छ त पुरा सिस्टम कन्फिगरेसन गर्नुपर्छ। सिस्टम कन्फिगरेसन गर्न 1-2 घन्टा 2.5 घन्टा लागिहाल्छ। त्यो पछि फेरि उबन्टु इन्स्टल भएपछि त्यहाँपछि फेरि अब जिग इन्स्टल गर्नु पऱ्यो है। इन्स्टल गर्न चाहिँ धेरै सजिलो हो जिगलाई, तर यो टुल चाहिँ अलिकति भास्ट टुल पनि होइन, धेरै सिम्पल पनि टुल होइन फेरि है। जे होस् बेसिकली टुल हो यो। ल तपाईँहरूले यहाँ जिग इन्स्टल भनेर लेख्नुभयो भने सायद भेट्नुहुन्छ होला। ल यही होला सायद, सबमा सपोर्ट गर्छ। ल यो टुल हो है। ल जिगको भर्जन 5 चलिरह कि 7 चलिरह, अहिले 7 जस्तो ह। डाउनलोड गर्न यति लेख्नुभयो भने काम गर्यो ल जिगले। एउटा त यसले यहाँ पहिला सुरुमा चाहिँ डेब फाइल डाउनलोड गर्छ डेबियनको होइन, अनि यसले सोर्समा चाहिँ यो अपडेट गरिदिँदो रहेछ। उबन्टु 22.04 को इमेज चाहिन्छ, 20 अहिलेको 25मा काम गर्दैन जस्तो हो यसले। फेरि अहिलेको लेटेस्ट 25.04 चलिरहेछ सायद उबन्टुको, 24वाला इमेज चाहिन्छ कसैले इन्स्टल गर्न चाहनुहुन्छ भने। यसले फर्स्टमा चाहिँ यहाँबाट डाउनलोड गरिदिन्छ जिगभित्र, यो सोर्स लिस्ट डट डीभित्र चाहिँ यो हालिदिन्छ, लिस्ट हालिदिन्छ। त्यो पछि यसले सेक्युरिटीमा की जेनेरेट गर्छ सिस्टमको लागि, अनि त्यो पछि चाहिँ बल्ल यसले जिग 7 इन्स्टल गर्दो रहेछ तपाईँको सिस्टममा है। बनाउन त धेरै सजिलो हो, सेटअप गर्नलाई चाहिँ 2-4 1.5 घन्टा जति लाग्छ होला। डोकरमा गर्नु हो भने चाहिँ 15-20 मिनटमा हुन्छ है, फेरि यो 15-20 मिनट 30 मिनट आधी घन्टामा इन्स्टल हुन्छ। ल यसको बारेमा चाहिँ म थोरै बताइदिन्छु। जिग भनेको के हो भन्दा एउटा ओपन सोर्स है नेटवर्क सेक्युरिटी मोनिटरिङ टुल हो। यो बनेको छ 1990sमा है। अब यसको क्यापेबिलिटी भनेको रियल टाइम प्याकेट इन्सपेक्सन गर्न मिल्ने, लगइन गर्न मिल्ने होइन, अब भिजिबिलिटी भयो त्यसको बारेमा, र डिटेक्सन गर्न मिल्ने नेटवर्कको इन्भाइरोमेन्टको बारेहरूमा। जस्तो के के डिटेक्ट गर्न मिल्छ त सेक्युरिटी थ्रेट्स होइन, अनिखेर अर्को भाइरस, अनिखेर अरू जुनै पनि कुराहरू छ जस्तो प्याकेटको इन्फर्मेसनहरू बारेमा, कुन प्याकेट अघि मैले देखाए जसरी नै उसले चाहिँ जियो लोकेसनको कोअर्डिनेट अनुसारले प्याकेटको इन्फर्मेसन भिजिबिलिटी गराइदिन्छ हामीलाई, कुन प्याकेट कहाँ कुन देशबाट कुन देशमा ट्राभल गर्यो भनेर चाहिँ। ल अब यसमा के के कोर क्यापेबिलिटी के को छ भन्दाखेरि एउटा इन्सपेक्सन भयो यो होइन, जुन चाहिँ लगहरू युज गर्न मिल्छ र डिप प्याकेट एनालिसिस गर्छ, अटोमेसन्स पनि हुन्छ कुनै कुनै है। अर्को भनेको एक्टिभ मोनिटरिङ गर्न मिल्छ र डेली ब्याकअप सिस्टमहरू हुन्छ है। अर्को भनेको चाहिँ अब नेटवर्कको इभेन्ट्सहरू हुन्छ, जस्तो हाम्रो विन्डोजको पनि इभेन्ट्सहरू हुन्छ, जस्तो त्यस्तै गरी नेटवर्कमा पनि हाम्रो अब माइट्रे अट्याकमा हुन्छ है, अब T102 यस्तै यस्तै भनेको जस्तो नेटवर्कमा पनि एउटा इभेन्ट आइडी हुन्छ, त्यो इभेन्ट आइडीले चाहिँ डिटरमाइन गर्छ कि यो इभेन्ट आइडीले चाहिँ मेरो सिस्टममा कोही युजर क्रिएट भयो के कोही युजरले एडमिन प्रिभिलेजेस ट्राई गर्यो हो, यस्तो चाहिँ डिटेक्ट गर्छ इभेन्टले। अब यसको टाइमलाइन कसरी काम लाग्छ त भनेको फर्स्टमा त क्याप्चर गर्छ नेटवर्कको डेटा, अर्को भनेको चाहिँ यसले अब प्याकेटहरूलाई इभेन्ट्स थ्रु पास गर्छ होइन। इभेन्ट्स भन्नाले अब सेक्युरिटीको इभेन्ट्स हुन्छ, जस्तो हामीले अस्ति स्नटमा हेरेको थियो नि, त्यो एउटा रुल्स बेस्ड हुन्छ नि, त्यस्तै गरी यहाँ पनि एउटा रुल्स युज हुन्छ। त्यो रुल आफैले बनाउने वा अब कम्युनिटीले बनाएको रुल्सहरू हुन्छ, रुल्स युज गर्ने, त्यो कुरा म्याच भयो भने अलर्ट गर्छ वा डिस्प्ले गर्छ रेस्पोन्स होइन, अनि ड्रप गर्ने सबै कुराहरू काम गर्छ। र मेन भनेको फोकस र एनालिसिसको काम गर्छ यसले चाहिँ, आइडिएस आइपिएसको सेन्सरहरू जस्तै। र अर्को यसमा स्क्रिप्टहरू चाहिँ युज गर्न मिल्छ, जस्तो मलाई 24 आवरमा क्रन जब होइन, क्रन ट्याबहरू युज गर्न मिल्छ यसमा चाहिँ। मलाई चाहियो अब अहिले मैले 6 घन्टामा एकचोटि मात्र रन गराउनु पर्यो, मोनिटर गर्नु पर्यो, वा 6 घन्टामा एकचोटि ब्याकअप गर्नु पर्यो भन्यो भने यस्तो टाइममा चाहिँ स्क्रिप्टिङहरू युज हुन्छ।
अब यसको प्रोसेसन एकदम सिम्पल छ, कलेक्सन गर्छ अनि त्यहाँपछि कलेक्सन गर्ने, अनि त्यहाँपछि डिटेक्सन गर्ने, त्यहाँपछि रेस्पोन्स, अनि त्यहाँपछि एनालिसिस गर्ने। यो चारवटा प्रोसेस चाहिँ यसले एनएसएमले प्राय युज गर्छ। यसको चाहिँ बेसिकल्ली यस्तो प्रोसेसले काम गर्छ। र अब यसको डिफ्रेन्ट टाइप्स अफ लग यसले जेनेरेटेड गर्छ है। जस्तो फर कनेक्सनको डिटेल्सको लागि कुन सिस्टमबाट आएको कनेक्सनको हेर्नलाई कन डट लग, होइन, डोमेनबाट आएको क्वेरी डिएनएस डट लग, वेबबाट आउने एचटिटिपी लग, एसएसएलबाट आउने एसएसएल, र अलर्ट र कुनै प्याकेटमा अब यसले डिटेक्टहरू गर्यो भने चाहिँ त्यसलाई नोटिस डट लग भन्ने लगको सिस्टममा आउँछ। जस्तो सिसलगको सर्भरमा आउने एउटै ट्राफिक हुन्छ भने यसमा चाहिँ सबै सेन्सरहरूको छुट्टा छुट्टै लग आउँछ है। र अब यसको चाहिँ के हुन्छ त भन्दाखेरि यसले युआइडीमा काम गर्छ। जस्तो लिनक्सहरू पढ्नु भएकोलाई थाहा हुनसक्छ, युआइडी होइन, युनिक कनेक्सन आइडी भनेको हुन्छ। तर नेटमा पनि एउटा कनेक्सन हुन्छ। जस्तो आइडिएमले डाउनलोड गर्दाखेरि चाहिँ भेरियस प्याकेटहरू डाउनलोड गर्छ, तर उसले एउटा एउटा युनिक आइडी राखेको हुन्छ। त्यही भएर लास्टमा उसले सबैलाई एकैचोटिमा डाउनलोड गरेपछि उसले त्यो युनिक आइडी अनुसारले म्याच गरेर उसले प्याकेट के गर्छ त बनाएर एकैचोटिमा बन्डल बनाइदिन्छ। त्यस्तै गरी यसमा पनि त्यही गर्छ। उसले चाहिँ पहिले सुरुमा सबै आएको कलेक्सनलाई एउटा एउटा लगको नम्बर दिन्छ, अनि त्यो लगको नम्बर अनुसारले उसले चाहिँ के गर्छ त सिस्टममा टक्कर राखिदिन्छ। अर्को छ टाइमलाइन है। टाइमलाइन इन्ट्रीभित्र चाहिँ जहिले पनि टाइमलाइन हुनुपर्छ, कुन टाइममा मेरो मोनिटर भयो त सिस्टम भनेर, नत्र चाहिँ हामीलाई थाहा हुँदैन। अब कन डट लग भनेको कनेक्सनको बारेमा नेटवर्कको होइन, अब सोर्स एड्रेस डेस्टिनेसन्स एड्रेस भइहाल्यो। अब डिएनएसको बारेमा चाहिँ अब रेस्पोन्स कोड कति आयो त, 200 आयो कि 403 आयो कि होइन, 529 आयो कि होइन, 429 आयो, यस्तो कुराहरू चाहिँ हाम्रो सेट हुन्छ। र अब एचटिटिपी लगमा त जति पनि युआरएल्सहरू कुरा आउँछ, जस्तो युआरएलमा कसैले केही रिक्वेस्ट गर्यो, फर्स्ट रेस्पोन्स कोड कस्तो थियो, पोस्ट रिक्वेस्ट गर्यो कि गेट रिक्वेस्ट गर्यो होइन, अनि पुट अप्सन डिलेट यस्तो कुराहरू, प्याच यस्तो कुराहरू डिटेक्ट गर्छ। र एसएसएल भनेको चाहिँ अब ओपन एसएसएलहरू युज गरेको छ भने चाहिँ अब के भलनरेबिलिटी छ त एसएसएलमा होइन, हाम्रो इन्क्रिप्सन कीहरू पनि डिक्रिप्ट गर्न सकिरहेछ कि कसैले, यस्तो कुराहरू चाहिँ आउँछ। इन्क्रिप्ट गर्यो कि गरेन, कसैले डिक्रिप्ट गर्यो कि गरेन, टिएलएस ट्रान्सपोर्ट लेयर सेक्युरिटीहरू चेक गर्ने काम गर्छ। र अब नोटिस डट लगले त्यो हो, नोटिस गर्छ, एनालिस्ट गर्छ र देखाउने काम गर्छ। ल फर्स्टमा चाहिँ अब कसरी काम गर्छ भनेर म थोरै देखाउँछु। तपाईँहरूले अहिलेलाई चाहिँ यहाँनिर यो पनि एउटा हो होइन, यस्तै खालको टुल हो हुन चाहिँ। जसले चाहिँ भिजिबिलिटी गराउँछ क्या नेटवर्कको प्याकेट्स वा डिटेलहरू। यो चाहिँ वास्तवमा त्यसको लागि युज त हुने होइन, तर यो एउटा चाहिँ छ है। अब यसमा चाहिँ फेरि त्यो देखाउँछ क्या कति बिट डेटा गयो, कति बिट डेटा आयो, कति बिट रिसिभ भयो होइन, यस्तो सबै कुरा प्याकेटमा देखाउँछ क्या, लाइभ प्याकेटमा देखाउँछ। यति टाइममा चाहिँ मेरो यति बिट डेटा गयो होइन, यो इथरनेट पोर्टबाट गयो भन्ने कुरा यसले चाहिँ यहाँ देखाउँछ। 24 आवरमा हेर्नु पर्यो वा मलाई लास्ट 2 घन्टामा मात्र हेर्नु पर्यो भने हो, यही कुराहरू चाहिँ जिग भन्ने टुलमा जान्छ। यसरी अब जियोग्राफिक लोकेसन आउँछ तपाईँलाई, यो लोकेसनमा चाहिँ मेरो यो लोकेसनबाट यो लोकेसनमा गयो होइन, ट्राफिक यो लोकेसनबाट फेरि यहाँ आयो, यहाँबाट यहाँ आयो, लास्टमा म आइपुग्यो भनेर यसरी यसले यहाँ हामीलाई देखाउने काम गर्छ। यो चाहिँ हामीले प्याकेट कसरी ट्रान्सफर गरेको छ भन्ने कुरा देखिन्छ के। हेर्नु कति एमबिपिएस यो लिङ्कमा आइरहेछ, कति एमबिपिएस यो सिङ्गापुरको लिङ्कबाट आइरहेछ है, सिङ्गापुरको नेटवर्क एडमिनबाट यो लिङ्क आइरहेछ। र मलाई म्यापमा हेर्नु पर्यो भने है, म्यापमा कस्तो छ त हेर्नु है, म्यापमा चाहिँ यस्तो छ, एउटा इन्टरनेटमा कनेक्टेड छ, यहाँनिर एउटा राउटर राखेको छ स्विचको होइन, ए सरी सिस्कोको, अनि त्यहाँपछि दुईवटा क्याटालेक स्विचहरू राखेको छ, मल्टिलेयर स्विच एमएलएस राखेको छ है। कसरी कन्फिगुरेसन भएको छ सिस्कोको क्याटालग भनी भर्जनको राखेको छ, के के पोर्ट अन छ, के के पोर्ट अफ छ, यसको बारेमा पनि हामीले डिटेलमा हेर्न सकिन्छ। यही हो नेटवर्क मोनिटरिङ। मेरो सिस्टम जस्तो हाम्रो यो चाहिँ मालपोत कार्यालयहरूमा प्रायः राखेको हुन्छ है, कसरी काम गरेको छ, मेरो कुन सिस्टम डाउन भयो, कुन टाइममा डाउन भयो, कुन टाइममा अप गर्ने, यो सबै कुराहरू चाहिँ भिजिबिलिटी हुन्छ है। कति म्याक एड्रेस हो, कति आइपी दिएको छ यो सिस्टमको, यो आइपीलाई भन्ने कुराहरू चाहिँ हामीले यसरी हेर्न सक्छ। र यो म्याप अनुसारले चाहिँ हामीले धेरै कुरा बुझ्न सक्छ, कुन म्याप चाहिँ के, कुन चाहिँ आइपी कुन देशबाट आएको हो भनेर। ल अलर्ट हेर्नु पऱ्यो भने यसरी आउँछ अलर्ट, हेर्नु यहीँ नेटवर्कमा आउने अलर्ट यसरी आउँछ, एनएसएम टुलमा पनि यसरी नै अलर्ट आउँछ है। अलर्टमा यहाँ एउटा आइडी हुन्छ है, भनौँ एक्टिभ टाइम। ल प्याकेटमा चाहिँ एक्नोलेजमेन्ट प्याकेट आएर रहेछ सायद है। ल एक्नोलेजमेन्ट प्याकेज सायद सबै एक्नोलेज भन्दैछ। अलर्ट के को लागि डेमो ब्लू भन्दैछ यहाँनिर हेर्नु है, के को लागि एजरको इस्ट यो साइडबाट आयो। ल हेर्नु अब ग्राफमा यसरी देखाउँछ, प्याकेट्सको भिजिबिलिटी चाहिँ यो हो है। ल हेर्नु अब यहाँ कुन टाइममा कति हाम्रो यो चाहिँ वाटरफलको चार्ट रहेछ, यसले यसरी नै प्याकेटको पनि देखाइदिन्छ। जस्तो यो वेबसाइट एस्पेक्ट के हो, एएसपिएक्स भनेको डट नेटमा बनेको साइट रहेछ यो चाहिँ, यसको कति मिली सेकेन्ड कति ट्राफिक गयो हो। डिएनएस भनेको ब्लूमा देखाउँछ, अब 3 भनेको एचटिटिपिएस कोड फेलियर हैन। यसरी चाहिँ हामीले पुरा डिटेल्स हेर्न मिल्छ एनएसएम भन्ने टुलहरूमा है। जस्तो हेर्नु कुन चाहिँ अब यो चाहिँ वेब एनालिसिस भयो, एचटिएमएलमा कति पेज रिक्वेस्ट गर्यो, इमेज कतिवटा रिक्वेस्ट गर्यो, जाभा स्क्रिप्ट कतिचोटि लोड भयो हैन, यो सबै कुराहरू चाहिँ देखाउनलाई काम गर्छ। ल हेर्नु अब ड्यासबोर्डभित्र धेरै कुरा पर्छ, नेटवर्क हैन, लग, अब यसमा फेरि लग अर्कै पर्छ। जस्तो इभेन्ट्स भन्ने कुराहरू यहाँनिर पर्छ है। जस्तो नेटवर्क के के को इभेन्ट्स, सबै इभेन्ट्स छ यहाँनिर। अब इभेन्टको आइडी थाहा हुनुपर्छ पहिला चाहिँ फेरि। अब यसमा चाहिँ आइडी दिएको रहन्छ, त्यसको लागि राम्रो हो, नत्र आइडी नम्बर हुन्छ प्रायः। जस्तै यहाँनिर अलर्ट रिसेट भनेर हेरौँ, अलर्ट रिसेट भन्ने इभेन्ट आइडी केही बनेको छ एक्टिभ डिरेक्टरीको, एक्टिभ डिरेक्टरीको पनि केही छैन, अलि इभेन्टै राखिदिन्छु मैले। ल अब यसमा यहाँ भन्दैछ के के इरोर आयो भनेर हेर्नु है। यहाँनिर आएछ data center was change its status भन्दैछ, सायद यो डाउन भयो जस्तो छ वा केही फेलियर भयो यसमा चाहिँ है। हेर्नु कसरी चाहिँ अब यहाँ कुन कुन के थियो, यो चाहिँ विन्डोजको सर्भर रहेछ, यो चाहिँ सिस्को स्विचहरू रहेछ, यहाँ पछि मोनिटरिङ डिभाइस रहेछ, इन्टरनल मोनिटरिङ है, यहाँ पछि पनि फायरवालहरू रहेछ, त्यो पछि पनि फायरवालहरू छ। यहाँ पछि चाहिँ यहाँनिर चाहिँ प्रब्लम आएछ भनेपछि के प्रब्लम आएछ त्यहाँ हेर्नु पर्यो। All edges internal interface down भन्दैछ, इन्टरफेस दुईवटा भएको इन्टरफेसमा एउटा इन्टरफेस डाउन भयो भन्दैछ, सायद यसमा चाहिँ एउटा इन्टरफेस डाउन भयो। फास्ट इथरनेट FH01 down भयो, लाइभ मोड हैन, फास्टनेट इथरनेट डाउन भयो। यसरी चाहिँ हामीले प्याकेटको भिजिबिलिटी हेर्ने हो। यहीँ तल आउँदैछ यो प्याकेट यताउति, यो यति टाइम अप भयो, यति टाइम डाउन भयो, यसरी ग्राफिकली हेर्ने हो हामीले चाहिँ। हेर्नु यो चाहिँ के हो, विन्डोज 2019 को सर्भर हो यो, यसको गिगाबिट पोर्ट कति हो है, प्रोग्रेस 7-8% भ्यालिडेसन्स। यो पछि फेरि अर्को यहाँ मोनिटरिङ डिभाइसहरू छ है, स्विचहरू छ, फायरवालहरू छ, हो यस्तो कुराहरू चाहिँ यहाँनिर आउँछ है। अब इन्डपोइन्ट डिभाइस, ट्रान्समिटर्स वा प्रोटोकल्स भनौँ, प्रोटोकल। ल हेर्नु मेरो कुन इन्टरफेसबाट कति पोर्ट चाहिँ गएको हो त, कुन आइपीबाट कति गएको छ, 130 जिबी गएको छ हैन, 130 जिबी बाइट गएको छ, कति फ्रेम कति एमबी हैन, यस्तो कति पर्सेन्ट लोड भयो त्यतिखेरसम्म, 134 जिबी जाँदाखेरि 42% सर्भर लोड भयो है। अब यति जाँदाखेरि 20% लोड भयो सर्भर। यही हो है एनएसएमको काम। We support हैन, सिस्को धेरै कुराहरू यिनीहरूले सपोर्ट गर्छ कम्पनीहरूमा चाहिँ। ल अर्को भनेको अब कन्ट्री वाइज हेर्न पनि मिल्यो, कुन कन्ट्रीबाट सबैभन्दा धेरै ट्राफिक आयो मेरो सिस्टममा। ल है, प्राइभेट एड्रेसबाट चाहिँ 13 GB आएछ, सबसे धेरै ट्राफिक आएछ भन्नाले अब यो डिडस अट्याक पनि हुनसक्छ वा होइन जे पनि हुनसक्छ। यो भित्र चाहिँ यति 318 GB आएछ र यति बाइट डेटा चाहिँ यिनीहरूले पठाएछ है। र 91% सर्भर लोड भएछ त्यो टाइममा चाहिँ। हेर्नु कुन कुन ठाउँबाट कुन कुन स्विचहरू डाउन भयो त्यो टाइममा, कुन कुनले कति ब्लक गर्यो, यसको डिटेलहरू आउँछ आउन चाहिँ। ल हेर्नु कुन पोर्टबाट कुन इन्टरफेसबाट कति पोर्ट ट्रान्सफर भयो, कति एमबी गयो, कति एमबिपिएसको लिङ्क युज गर्यो, कति ब्यान्डविथ खपत गर्यो त्यो लिङ्कबाट, सबै डिटेलमा हामीले हेर्न मिल्छ है। एनएसएममा पनि, एनएसएममा चाहिँ फेरि यस्तो हुँदैन, हाम्रो जिगबाट हेर्दा चाहिँ यस्तो यसरी देखाउँदैन है, फेरि अर्कै तरिकाले देखाउँछ। त्यसमा चाहिँ हाम्रो स्नट जसरी नै देखाउने हो, हामीले युज गर्ने टाइममा देखाउँछ। यो चाहिँ तपाईँहरूलाई जियुआईमा धेरै कुरा हेर्न मिल्छ। यो डेमो तपाईँहरूले हेर्दै गर्नुहोला, सकको लागि धेरै युजफुल टुल हो यस्तो बुझ्नुभयो भने। नेटवर्कको नि राम्रो नलेज हुनु पऱ्यो, नेटवर्कको नलेज भएन भने काम छैन फेरि है। कुन कुन पोर्ट कति छ के छ सबै कुराहरू हेर्न मिल्छ। ल यो भयो। अर्को लगको नेटवर्कभित्र होइन लोड ब्यालेन्सर भन्दा पनि ल आइपीको ग्रुप हेरौँ एकचोटि, कति कतिवटा आइपी आयो, के के आयो होइन, यसको कुराहरू आउँछ। हेर्नु है, यसरी डेटा ट्रान्सफर गरेको चाहिँ हेर्न मिल्छ हामीले जियुआईमा। पाँचवटा देशबाट पाँचवटा डाटा सेन्टरबाट ट्रान्सफर भएछ यति 94% है। यो कुराहरू चाहिँ यहाँनिर छ। हेर्नु कति मिनटमा हाम्रो के के भयो, यसको सबै कुराहरू चाहिँ हामीले हेर्न मिल्छ, तर यति धेरै चाहिँ हेर्न मिल्दैन। यो चाहिँ फेरि यो चाहिँ पुरा एउटा हाइब्रिड सिस्टम हो जुन चाहिँ क्लाउडदेखिबाट सबै कुरा, डेटाबेसदेखिबाट सबै कुरा मोनिटरिङ गर्न मिल्छ। हेर्नु तपाईँको वेब एप्लिकेसनको पनि हेर्न मिल्यो भने तपाईँहरूले गर्ने अब कुन कुन डेटा सेन्टरबाट कसरी लोड भयो यसको कुराहरू सबै यहाँनिर आउँछ। र 25वटा इभेन्ट भन्दैछ, के के इभेन्ट लोड भएछ त हाम्रोमा 12 महिना के अरे 12 महिनाभरिमा चाहिँ यतिवटा 25वटा इभेन्ट आएछ। ट्रान्जेक्सन यसको फेल भएछ, अफिस 365को भन्दैछ, डाटा सेन्टर is down भन्दैछ, सर्भर डाउन भएछ है, क्रिटिकल स्टेट भन्दैछ। यो चाहिँ अब अन स्टेट हुनलाई टाइम लाग्छ क्रिटिकल स्टेटमा गएपछि है। यसरी चाहिँ हामीले हेर्ने हो नेटवर्कको। ल अब यति नै हो, अरू त खासै केही छैन एनएसएमभित्र। यो जब रियलमा गरिन्छ अलिअलि मात्र क्लियर हुन्छ। अब अहिले मैले त ठक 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 देखाउँदा त के के कुराहरू एक दुईवटा कुराहरू त क्लियर होला, तर पछि चाहिँ अलिक क्लियर हुन्छ। यो जबसम्म यो टुल युज गरेर हेरिँदैन तबसम्म अलिक क्लियर हुन गाह्रै छ है। अब यसको युजेस भनेको चाहिँ जस्तो अब तपाईँहरूले बेसिकको लागि चाहिँ लग बनाउन सक्नुहुन्छ होइन, कस्तो कस्तो लग मेरो सिस्टमबाट जेनेरेट गर्छु, तपाईँले आफैले पनि लग बनाएर पठाउन सक्नुहुन्छ लिनक्स युज गर्नुहुन्छ भने चाहिँ, वा अरू भेरियस टुलहरू युज गरेर पनि तपाईँले पठाउन सक्नुहुन्छ एसएमबीको लगहरू होइन। अनि त्यो चाहिँ जिगले कसरी क्याप्चर गरेर चाहिँ स्टोर गरेर राख्छ, त्यसलाई फेरि पछि वायर सार्कहरूबाट हेर्ने हो, यस्तो चाहिँ गर्न सक्नुहुन्छ। अब आफ्नै पोलिसीहरू स्क्रिप्ट बनाउनु पर्छ यसमा चाहिँ है। अब यो स्क्रिप्टहरू बनाउनु भएन भने चाहिँ फेरि बुझ्नु हुँदैन, किनकि त्यसमा चाहिँ स्क्रिप्टहरू प्रायः दिएको हुँदैन, सन्टहरूमा चाहिँ दिएको हुन्छ, यसमा पनि दिन्छ कस्टमहरू त, तर आफैले प्रायः डिटेक्सन पोलिसीहरू बनाउनु पर्छ। र यो प्रायः चाहिँ सिममा इन्टिग्रेटेड टुल हो है। सिम भनेको के हो थाहा छैन होला कतिलाई, कतिलाई चाहिँ यो सकहरूको काम आउँछ। ल यति नै छ। ल अब तपाईँहरूको केही छ भने सोध्नुहोस्, तपाईँहरू कसैको केही छ? कसैको केही कुरा छ भने मलाई सोधिहाल्नुहोस्।
त्यो हाम्रो युट्युबमा भएको भिडियो फ्रिज भएको छ हो?
हजुर,
त्यो युट्युबमा भएको भिडियो छ नि, त्यो फ्रिज छ हो?
हजुर,
भिडियो हेर्न खोजिरहेको भिडियो पुरै टिभीमा हेर्दाखेरि चाहिँ फ्रिज भइरहेको थियो क्या भिडियो नै, अडियो चाहिँ आइरहेको थियो, भिडियो चाहिँ फ्रिज भइरहेको थियो।
सायद टिभीमा प्रब्लम भयो कि, एकचोटि मोबाइलमा खोलेर हेर्नु न। कुनै कुनै बेलामा अब सिआरटी टिभी एलसिडीहरूमा चाहिँ प्रायः त्यस्तो हुन्छ होइन, ऱ्यामको प्रब्लमले गर्दाखेरि एन्ड्रोइडहरू अहिलेको त्यो स्लिम टिभीहरूमा चाहिँ त्यस्तो प्रब्लम आउँछ कहिलेकाहीँ होइन।
कस्तो तपाईँको जस्तो।
ऱ्यामहरू खपत गर्दाखेरि धेरै ऱ्याम पुगेन भने चाहिँ साउन्ड मात्र आउँछ अनि ब्ल्याक डिस्प्ले आइरहन्छ, भिडियो कहाँ पुगिसकेको हुन्छ तर पनि साउन्ड पछि बजिरहेको हुन्छ नि, त्यस्तो कहिलेकाहीँ प्रब्लमहरू आउन सक्छ टिभीमा चाहिँ। मोबाइलमा एकचोटि हेर्नु न भिडियो।
तपाईँले देखाउनु भएको त्यो स्नर्ट सेटअपको अलिक डिटेलली हेर्न खोजेको पुरै
हजुर, त्यो एकचोटि भिडियो मोबाइलमा हेर्नु, अनिखेर त्यस्तो भयो हो कि भनेर एकचोटि हेर्नु न।
यो।
अब फेरि यस्तो हुन्छ, जुन मैले स्क्रिन रेकर्डरबाट डाउनलोड भिडियो रेकर्ड गरिरहेको हुन्छ नि, जस्तो ओबिएस स्टुडियो, यो मैले यो युज टुल गर्छु। अब यसले डिकोडर र इन्कोडर के सेटिङबाट गर्छ, अब त्यो अनुसारले पनि ल्यापटपले चाहिँ कम्प्युटरले चाहिँ अब यो गर्छ कि गर्दैन भन्ने कुरा आउँछ फेरि। जस्तो यहाँ आउटपुटमा हेर्नु, भिडियो रेकर्डिङ गर्ने चाहिँ अब मेरो हाइब्रिड, अब यो क्वालिटी भिडियो इन्कोडर यो हार्डवेयरमा यो छ नि मेरो, हो यो चाहिँ प्रायः मोबाइलहरूमा होइन एसी इन्कोडर यिनीहरू सपोर्ट गर्छ। टिभीमा चाहिँ अब यो इन्कोडर डिकोडर सपोर्ट गरेन भने पनि त्यस्तो प्रब्लम आउँछ तपाईँहरूको है। जस्तो हार्डवेयरमा यहाँ धेरै प्रकारको छ, सफ्टवेयर सपोर्ट गर्दैन क्या कुनै कुनैले, अनि मोबाइलले पनि सपोर्ट गर्दैन।
ए
हार्डवेयर भयो भने चाहिँ प्रायः धेरैले नै सपोर्ट गर्छ भनेर त्यो सेटिङमा राखेको हो। टिभीहरूमा चाहिँ अर्कै प्रकारको इन्कोडर युज भएको हुन्छ, त्यसमा पनि प्रब्लम आउन सक्छ है हजुरको।
ए, अनि यो ल्याब सेटअपहरू छ नि sir,
large setup
lab सेटअपहरू
हजुर।
मैले के पनि गर्न भ्याएको छैन, भ्या पनि छैन, हेरेको पनि छैन कि अब फुर्सद पनि छैन, कहिले काहीँ त्यस्तो टाइम पनि त्यस्तै भइरहेछ। यो भित्र चाहिँ हामीलाई सपोर्ट त हुन्छ नि होइन सर? पछि मैले चाहियो भने तपाईँलाई यसो क्वेरी गरेँ भने
ए अँ हुन्छ, तपाईँ मलाई म्यासेज गर्नु न, केही त्यस्तो प्रब्लम पऱ्यो भने ल्याब सेटअपमा त्यस्तो केही प्रब्लम पऱ्यो भने चाहिँ म तपाईँलाई हेल्प गरिदिन्छु।
त्यो मेरो मैले तपाईँलाई सबमिट के पनि सबमिट गर्न भ्याएको पनि छैन, म आफैले हेरेको पनि छैन, त्यो मेरो आफ्नै टाइमिङ पनि हो, मेरो मैले आफैले हेर्न पनि भ्याएको छैन।
ठिक छ। होइन यस्तो हो कि यहाँ जसलाई वर्किङ गरिरहनु भएको छ नि उहाँहरूलाई प्रायः यो ल्याबहरू गरिरहनु पर्दैन। जो स्टुडेन्ट हुनुहुन्छ जसलाई रियलमै साइबर सेक्युरिटीको क्यारियर बनाउनु पर्छ जस्तो लाग्छ भने उहाँहरूलाई मात्रै हो यो चाहिँ ल्याबहरू गर्ने टास्कहरू। तपाईँहरूले गर्दा पनि केही प्रब्लम त हुँदैन होइन। उहाँहरूलाई चाहिँ पछि इन्टर्नसिप दिएर उहाँहरूलाई जब अपर्च्युनिटीको लागि होस् भनेर चाहिँ यसरी गरेको हो कि, नत्र ल्याबहरू त अब वर्किङ गर्ने व्यक्तिहरूलाई प्रायः आफू वर्किङमै बिजी भइरहेको हुन्छ होइन।
अहिले त
अब आज मैले पनि ल्याब सेटअप गर्न भ्याइनँ, म अर्कै ल्याबमा सेटअप गरिरहेको थिएँ। त्यो ल्याब चाहिँ अब जसले म तपाईँहरूलाई अहिले लास्टमा देखाउँछु, त्यो ल्याब चाहिँ सकको पुरा एउटा फाउन्डेसन हो कि। त्यो एउटा ल्याब तपाईँहरूले डाउनलोड गरेर आफ्नो सिस्टममा हाल्नु भएपछि सक एनालिस्ट तपाईँहरू बन्नुभयो, सेक्युरिटी एनालिस्ट बन्नुभयो। सेक्युरिटी एनालिस्टको मैले यति एउटा टुल चलाएको छु भनेर तपाईँले जब माग्न जानुभयो भने हरेक कम्पनीले तपाईँलाई जब दिन रेडी हुन्छ। त्यतिसम्मको मैले एउटा गरेको छु, 7 आवर्स लागेको छ है त्यो सेटअप गर्नलाई। त्यो चाहिँ अब जसले गर्नुभएको छ नि उहाँहरूलाई मात्रै प्रोभाइड हुन्छ, इमेल उहाँहरूको छ, जसले टास्क सबमिट गर्नुभएको छ उहाँहरूलाई चाहिँ म इमेलमा डाइरेक्ट पठाइदिन्छु। 37 जिबीको फाइल छ, सेटअप रेडी गरेर राखेको छ आज भर्खर मैले, आज त्यही भएर म अलिकति भ्याएन, नत्र चाहिँ पुरा सेटअप यहाँ डाउनलोड गरेर मैले टक्क राखेको छु सेटअप गरेर है, तपाईँहरूलाई दिन्छु म।
छैन एसएसएसहरू।
मेरो पनि समस्या त्यही परेको छ सर।
ठिक छ, केही छैन।
कोसिस चाहिँ गर्दैछु टाइम निकाल्न, तर टाइमै भ्याइरहेको छैन।
त्यही त, अब वर्किङ लाइफमा गाह्रै छ क्या, फेरि स्टुडेन्ट लाइफमा भए चाहिँ अलिकति सजिलो हुन्छ,
अलिकति व्यापारतिर लाग्यो। व्यापारतिर लागेको छु कि। हजुर हजुर।
अनि वर्किङै व्यक्तिहरूलाई चाहिँ अलिकति बढी पढ्न चाहिँ रमाइलो लाग्छ धेरैलाई होइन। मलाई पनि थाहा छ, योभन्दा अगाडि पनि धेरै सिनियर सिनियर व्यक्तिहरू पढ्नु भएको थियो।
होइन, चोइस त मेरो यही थियो सुरुदेखि, तर के भन्छ अब भाग्यले नजुराएको भन्नु न, त्यस्तो थियो। त्यो भएर अर्को फिल्डमा छिरेँ। तर पछिको प्लान देखेर।
ठिक छ, अहिले पनि तपाईँ सिक्न सक्नुहुन्छ, पछि छिर्न सक्नुहुन्छ नि त,
हजुर हजुर, फेरि इन्ट्रेस्टै भएर म पढेको सर।
त्यही भएर। ए पढ्न मजा आइरह नि,
एकदम मजा छ।
त्यही त,
बुझ्न त अलिअलि अब त्यस्तै हो, तर के भन्छ मजा चाहिँ मजा आइरहेछ।
बुझ्न चाहिँ बुझिँदैन किनकि फाउन्डेसन नभइकन बुझिँदैन, जगै बलियो भएन भने सिधै मैले टपिक पढाएर बुझिँदैन।
हजुर हजुर, मेरो त्यही हालत भएको छ। तर के भन्छ मजा चाहिँ आइरहेछ होइन, धेरै धेरै कुरोको नलेज बढेको छ मेरो होइन।
हजुर हजुर,
त्यो भएर thank you नै भन्छु।
ठिक छ, यस्तै हो।
सर अनि
तर रिसोर्सेसको चाहिँ भ्यालु गर्नु पऱ्यो तपाईँहरूलाई दिएको रिसोर्सेसहरू।
सर अर्को सरले भने जस्तै के भन्छ मलाई अलिक सपोर्ट चाहियो भने चाहिँ म माग्छु है सर तपाईँसँग।
हजुर। ए हुन्छ, मलाई जतिखेर मेसेज गर्नु होला, म यो पहिला सुरुमा चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनु होला, किनकि त्यो नम्बर मैले मात्र चलाउँदिनँ, यो नम्बर धेरैले चलाउँछन् मेरो टिम मेम्बरहरूले पनि। पहिला आफ्नो इन्ट्रोडक्सन दिनु, म यो ब्याचबाट आएको सर भन्न, अनि मैले नभ्याए भने उनीहरूले रिप्लाई गरिदिन्छन्। कहिलेकाहीँ चाहिँ उनीहरूले अब इन्ट्रोडक्सन your self भन्छन्, अनि कोही स्टुडेन्ट हो मलाई पनि थाहा हुँदैन होइन, कसलाई पढायो भन्ने पनि थाहा हुँदैन, अनि कुन इन्स्टिट्युटबाट पढाए पनि थाहा हुँदैन, अनि त्यही भएर कहिलेकाहीँ प्रब्लम आउँछ, त्यही भएर पनि हुन्छ।
हजुर ए हजुर
सपोर्ट त दिइहाल्छौँ सर, त्यसमा टेन्सन लिनु परेन, 24/7 हो, म 12 आवर्स 24 आवरभित्र रिप्लाई गरिहाल्छु सकेसम्म त।
हुन्छ। ए हुन्छ सर, धन्यवाद त्यसको लागि।
सर मेरो क्वेसन थियो सर।
हजुर हजुर भन्नुहोस्।
यो आइडिएस आइपिएस छ नि सर, त्यो चाहिँ एउटा डिभाइसमा इम्प्लिमेन्ट हुन्छ कि छुट्टै के हुन्छ सर त्यो चाहिँ?
यस्तो हो, यो चाहिँ एउटा सेन्सर हो, जस्तो एउटा टुलभित्र पनि इम्प्लिमेन्ट हुन्छ। सेन्सर आइडिएस आइपिएस सेन्सर भनेर हेर्नु त, सेन्सर वा एउटा सफ्टवेयरभित्र पनि इम्प्लिमेन्ट हुन्छ वा एउटा हार्डवेयर पनि तपाईँले पाउन सक्नुहुन्छ यसको चाहिँ। ल यो तपाईँले हेर्नुभयो नि, यो सबै सेन्सर हो। जस्तो तपाईँले बेसिकली सेन्सर घरमा त्यो पानीको ट्याङ्की ओभरफ्लो भयो भन्दाखेरि त्यो अटोमेटिक पानी रोकिन्छ नि, त्यो एउटा सेन्सर हो। यस्तै गरेर यो पनि एउटा सेन्सरमा काम गर्छ। अब एउटा सेन्सर नभएर सफ्टवेयरभित्र पनि काम गर्छ यसले चाहिँ, आइडिएस आइपिएसले।
तर नि यो बिजनेसतिर यो अफिसतिर कसरी युज गरेको हुन्छ? कुनै फायरवाल जस्तै डिभाइस हुन्छ?
हजुर हजुर, यहाँ यसलाई हेर्नु, आइडिएस आइपिएसमा यहाँ हेर्नु कसरी युज गरेको हुन्छ, छुट्टै एउटा बनाएको हुन्छ। ल हेर्नु, यहाँ एउटा सेन्सर जस्तै बनाएर राखेको छ यहाँ छुट्टै। अनि पहिला सुरुमा यहाँ ट्राफिक बाहिरबाट जानुभन्दा अगाडि फायरवलबाट यता आउँछ, अनि यता आएपछि बल्ल होस्टभित्र छिर्छ, अनि यहाँबाट आउने ट्राफिक यहाँबाट जान्छ, यहाँबाट अनि फायरवलमा गएर यसरी बनाउँछ। यो चाहिँ एउटा सेन्सर जस्तै हो होइन, सफ्टवेयर बेस्ड वा त्यो एउटा आइपी पनि हुनसक्छ वा एउटा कम्प्युटर पनि हुनसक्छ के, बुझ्नुभयो नि। सेन्सर भनेको त्यो होइन कि तपाईँलाई हार्डवेयरै चाहिन्छ। जस्तो मेरै कम्प्युटरलाई मैले सेन्सर बनाएर अफिसमा राखिदिएँ, त्यसलाई एउटा आइपिएस दिएँ, सन टुल हालेँ, चाहिने सबै रुल सेटअप गरेँ, अनि यो ल्यापटपलाई अलिकति मैले पावरफुल बनाएर मेरो अब आउने सबै ट्राफिकहरू चाहिँ यहाँबाट फिल्टर भएर बाहिर जाओस्, मैले जियुआईको ठाउँमा सिएलआई युज गरेँ म्याक्सिमम् युजेसको लागि भने मेरो पनि यो ल्यापटप सेन्सरको रूपमा काम गर्यो। त्यस्तो हो। कम्पनीहरूमा चाहिँ डेडिकेटेड सेन्सरहरू नै ठुल्ठुलो सिस्कोहरूको होइन, यिनीहरूको फायरवालहरू राख्छ, त्यो भित्र चाहिँ प्रिइन्स्टल एनडिएस आइडिएसहरू हुन्छ के, आइडिएस आइपिएसहरू हुन्छ है। डिफ्रेन्ट टाइप्स अफ सेन्सरहरू हुन्छ। यो सेन्सर एप भनेर राखेको छ नि, यो चाहिँ एउटा सफ्टवेयर पनि हुनसक्छ, हार्डवेयरमा पनि इम्प्लिमेन्टेडहरू भएको हुन्छ। ल तपाईँहरूले गर्नुभएको ल्याबमा चाहिँ अघि मैले देखाएको थिएँ, सबसे राम्रो चाहिँ हाम्रो उहाँले गर्नुभएको रहेछ। मलाई नै टिमले भन्नु भइरहेको थियो एकजना भाइले एकदम राम्रो बनाउनु भएको छ भनेर। उहाँको नाम, उहाँ अहिले क्लासमा हुनुहुन्छ, क्लासमा हुनुहुन्छ नि, प्लिज रेज your पोइन्ट.
हुन्छ सर।
हुनुहुन्छ कि हुनुहुन्न?
हेलो।
हेलो, तपाईँ हो?
सर, हजुर।
ल एकदम राम्रो बनाउनु भएको छ, ल ठिक छ, यसरी गर्दै जानु होला। जस ल तपाईँले यसको बारेमा केही भन्न सक्नुहुन्छ, के के गर्नुभयो, के के सिक्नुभयो भनेर?
मैले चाहिँ अब यो गर्दाखेरि चाहिँ बर्प सुटको बारेमा चाहिँ सिकेँ। पहिला पनि चलाउँथेँ, पहिला चाहिँ रिपिटर र इन्ट्रुडर मात्रै चलाएको थिएँ।
तपाईँले चलाउनुहुन्छ भनेर चाहिँ अघि नै मलाई थाहा भइसकेको थियो, किनकि तपाईँले यो बनाउनु भएको इमेज यो सानतिनो जसले पनि गर्न सक्दैन। कमसेकम तपाईँले अगाडि नै बग बाउन्ड्री यस्तोतिर अगाडि भिडियो हेरिरहनु भएको भएर गर्न सक्नुभएको यो राम्रो कुरा हो।
सर, त्यो पहिलादेखि हेर्दै सिक्दै बसिरहेको थिएँ अनि टाक्सा त्यतिखेर गरेँ। अनि त्यतिखेर चाहिँ इन्ट्रुडर र रिपिटर मात्रै युज गर्थेँ। अनि योपालि चाहिँ कम्पेरर अनि डिकोडर सिक्वेन्सरहरू पनि चलाउन र कसरी के गर्छ भनेर थाहा भयो कि गर्दा चाहिँ।
हजुर,
अनि भल्नरेबिलिटिजहरू फाइन्ड गर्ने पनि कसरी हो, त्यो क्रस साइट स्क्रिप्टिङहरू भयो, ब्रुट फोर्सिङहरू पनि गर्न सिक्यो यो गर्दाखेरि चाहिँ। रमाइलो भएको थियो गर्दा।
ओके,
धेरै घुमाएको थिएँ।
जस रमाइलो भयो टास्क गर्दालाई, धेरै कुरा सिकियो। त्यही भएर यो सेल्फ रिसर्च गर्न त्यही भएर दिएको हो कि तपाईँहरूलाई धेरै कुरा आफैले सिकिन्छ कि तपाईँहरूले गर्न थाल्नु भएपछि। यहाँ हेर्नु, तपाईँले अब यो बिट बाइटको डेटा निकालेर राख्नु भयो, कति फ्रेमको डेटा पठायो भनेर। अब यो सुरुमा त थाहा थिएन होला तपाईँले कसरी गर्छ भनेर। एनालाइज now गऱ्यो भने यहाँनिर क्याप्चर गरेको डेटालाई यसले देखाउँछ कि एनालाइज now भनेर लेख्नु भएको रहेछ, एकदम दामी हो होइन। यो चाहिँ सेसन्स आइडीलाई ब्रुट फोर्स गर्नको लागि पनि प्रायः काम गर्छ।
सर, मैले त्यो रिसर्च पनि गरेको थिएँ वेब्स, त्यो उनीहरूको रिसर्चमा 64 बिटभन्दा थोरै भएकोलाई चाहिँ सेसन गेस गर्न मिल्छ भनेर लेखेको थिएँ।
ल हो, 64 बिटभन्दा मुनिकोलाई सेसन्स गेस गरेर हामीले त्यो एकाउन्टबाट एडमिन पर्मिलेसेसहरू लिन पनि मिल्छ।
अनि त्यही पढेर अनि यसो एनालाइज गर्दा चाहिँ बुझियो मजाले।
ल
टेबल अफ कन्टेन्ट चाहिँ बनाएको बनाउनै मिलेन, अब्जेक्ट एउटा सिङ्गल लाइनवाला चाहिँ मिल्छ अनि डबल सेन्टेन्सहरू।
होइन, यसमा चाहिँ तपाईँले प्लस लेख्नुपर्छ सायद, यो बिचमा चाहिँ प्लस लेख्नुपर्छ।
ए
यो जुन तपाईँले टिओसी बनाउनु भएको छ नि, यसको र कोड कताबाट हेर्छ?
हजुर। खोइ त्यही हो।
ए सरी, रमा होइन, यहाँ कोडमा हेर्नुपर्छ। यहाँ लेख्नु भयो नि तपाईँले, यहाँनिर डबल डबल माइनस गर्नुभयो कि पढ्नु ल, यहाँ डबल डबल माइनस गर्नुभयो।
मैले
यहाँ अघि कसले एकजनाले गर्नुभएको छ टिओसीहरू, जस मैले चारजनाको मात्र लिएँ, उहाँले गर्नुभएको रहेछ। ल उहाँको कोड हेरौँ त, उहाँले कसरी बनाउनु भएको छ। ए हेर्नु है, ह्याज अगाडि राखेर गर्नुपर्ने हो। तपाईँले यहाँ के मिस्टेक गर्नुभयो, हेर्दा त ठिक छ, तर यो नेम चाहिँ एउटै हुनुपर्छ। तपाईँले सायद यहाँनिर नेम फरक फरक दिनुभयो होला। जस्तो यहाँनिर उहाँले दिनुभएको छ, यसको नेम यहाँनिर ठ्याक्क दिएपछि
त्यो पनि गरेको मैले, हुँदै भएन क्या, कति गरेँ के गर्नु।
यहाँ हेर्नु है, गर्ने तरिका चाहिँ ठिक छ है। यसको नाम तपाईँहरूले यहाँ टुल युज गर्न सक्नुहुन्छ, एआई युज गरेर पनि बनाउन सक्छ। जस राम्रो ट्राई गर्नुभएको छ। चार पाँचजनाले मलाई अघि भर्खर टिमले म्यासेज गरेर भन्नुभएको थियो, यो रिपोर्ट कहिले बन्द गर्नु भनेर भन्नुभएको थियो, अनि हिजो बन्द गरिदिनु भएको रहेछ। अनि आज ल तपाईँलाई पठाइरहेको छु। चार पाँचजनाको हेरेर 50जना जति टोटलले पठाउनु भएको रहेछ।
सर
सबजनालाई thank you, नपठाउनेलाई पनि thank you.
त्यो टास्क वान पनि सबमिट गराएको थिएँ मैले, पछाडि readme.md राख्न बिर्सेको थिएँ, अनि के गर्नु त्यसको चाहिँ भयो।
ए यस्तो हजुर।
सुमनजी। सुमनजीसँग मैले यसो पर्सनल्ली यसो कन्ट्याक्ट गर्न सकिन्छ कि भनेर प्रोजेक्ट भयो होला उहाँसँग।
ए
मलाई भन्नुभयो?
सुमन, हजुर हजुर, तपाईँसँग यसो सकिन्छ है?
हुन्छ, वाट्सएपमै गर्नु न।
त्यो कन्ट्याक्ट नम्बर एकचोटि।
वाट्सएपमा नेम होला नि, कन्ट्याक्ट गर्नु न यसो साथीभाइहरूसँग कुरा गर्नु।
अब मेरो नामै छ सिमोन बिके भनेर वाट्सएपमा।
सुमन यसो सर गर्नुभन्दा फर्स्टमा तपाईँसँग यसो अलिअलि सिकेर अनि केही सरसँग।
हजुर। ए हुन्छ, सकेसम्म मलाई जति आउँछ म नि सिकाइदिन्छु। सजिलो मलाई नि चान्स पाउँछ कोहीसँग के गर्दाखेरि सिक्नलाई तपाईँसँग नि।
ल खतरा कुरा हो है।
ए हुन्छ, हस्, Thank you.
Okay ल कनेक्सन भयो है त केटाहरूको। ल उहाँले पनि दामी गर्नु भएको छ गर्न चाहिँ, ब्रुट फोर्स अट्याक रिपोर्ट भन्नुभएको छ, तर यो चाहिँ अलिकति प्रोपरली उहाँले अस्ति एक दिन सोध्नु भएको कसले हो यो ब्रुट फोर्स एडमिन अट्याक गर्नुभयो उहाँले हो? क्लासमा हुनुहुन्छ आज? यो रिपोर्ट सबमिट गर्ने हुनुहुन्छ क्लासमा? उहाँले अस्ति मलाई सोध्नु भएको थियो डिबिडब्लुएको एडमिन प्यानलमा लगइन गर्न मिलेन भनेर। ए सायद उहाँ हो कि जस्तो लाग्यो। ठिक छ, एडमिन प्यानलमा कसैलाई लगइन गर्न आउँछ? नत्र म त्यही सिकाइदिन्छु अहिले, एकछिन फ्री छ नि त, टाइम छ हामीसँग अलिकति। जेस मैले चारजनाको मात्रै रिपोर्ट पठाएको थिएँ साथीभाइहरूले, मैले चारजनाको यहाँ क्लासमा हेरिहालेँ। अरू पनि रिपोर्ट छ तर अरू चाहिँ मैले हेरिनँ होइन। अब यो उहाँहरूले फिल्टर गर्छ कसको राम्रो छ, अनि उहाँहरूलाई चाहिँ हो यसरी हो कि फोल्डर स्टेप वाइज फोल्डर बनाएर गर्ने, यो एउटा प्रोफेसनल डकुमेन्टेसन जस्तो हुन्छ कि तपाईँले पछि आफ्नो सिभीमा लेख्न सक्नुहुन्छ होइन। आज चाहिँ मैले ल्याब दिन्छु भनेको थिएँ है, तपाईँहरूले भन्न नि बिर्सिनु भएछ। मलाई हिजो अस्तिदेखिबाट सोध्नु भएको थियो सर ल्याब आज आउँछ कि भोलि आउँछ भन्नुभएको थियो। हिजो शनिबार मैले त्यही भएर पठाइनँ है। ल म आज चाहिँ ग्रुपमा अहिले हालिदिन्छु क्लासपछि। आजको ल्याब चाहिँ यस्तो खालको छ है, तपाईँहरूलाई सिम्पल ल्याब हो, धेरै गाह्रो पनि ल्याब छैन। फिसिङ बनाउने आफ्नै एउटा कुनै सफ्टवेयर युज गरेर है, अनि त्यो फिसिङलाई चाहिँ अब सस्पेन्सन तपाईँले आफ्नै मेल पठाउने, आफ्नै इमेलहरू युज गर्ने, आफ्नै इमेलबाट बरु साथीभाइहरू हुनुहुन्छ नि तपाईँहरू कोही चिने भने एउटाले अर्कोलाई फिसिङ टेम्प्लेट बनाउने अनि पठाउने। जस्तो म एउटा पठाएर देखाउँछु ल तपाईँहरूलाई। यो जस्तो एउटा मैले यहाँनिर छ है, अब मेल चाहिँ कसको छ थाहा छैन। ल एकचोटि हेरौँ अनि हेर कुनमा चाहिँ छ, अब फेरि मलाई पनि थाहा छैन। फिसिङ टेम्प्लेट चाहिँ अस्ति एकचोटि ट्राई गरेको थियो हामीले। ल हेर्नु है, यसरी तपाईँले बनाउन सक्नुहुन्छ। ल आफैले एउटा फिसिङ टेम्प्लेट बनाउने, आफ्नै इमेल, यो मेरै आफ्नै इमेलबाट मैले ट्राई गरेको है, बन्छ कि बन्दैन भनेर। यसरी तपाईँहरूले आफैले आफ्नै इमेल युज गर्ने अनि आफैले पठाउने, नत्र साथीभाइहरूलाई ट्राई गर्न लाउने। यस्तो चाहिँ हेर्दाखेरि रियलमा जस्तो लागोस् कि फेसबुक जस्तो लागोस्। अनि बरु तपाईँहरूलाई म मेरो इमेल दिन्छु, मेरो इमेलमा नि म्यासेज गर्दा हुन्छ नि, म हेर्छु। त्यो चाहिँ म पर्सनली हेर्छु कसको इमेलको टेम्प्लेट, फिसिङको टेम्प्लेटहरू राम्रो छ होइन, कसरी बनाउनु भयो, एआईहरूको मद्दत लिएर वा कसरी बनाउनु भयो त्यसको पनि एक्सप्लेन गर्नु पर्यो होइन, कतिको तपाईँलाई के आयो भनेर है। अनि यहाँ पछि तपाईँले लेख्नु पर्यो जस्ट now होइन, लोकेसन, ठ्याक्कै रियलमा फेसबुकको जस्तो बनाउनु पर्यो। यसलाई चाहिँ एचटिएमएल फर्मेटमा युज गर्न मिल्छ है तपाईँहरूले। यो मैले टेम्प्लेट एचटिएमएल फर्मेटबाट बनाएको हो, अनि यो मलाई साथीले पठाएको है मेरो इमेलमा, मेरो इमेल पासवर्ड चाहिँ टिमले पठाएको। हेर्नु त ठ्याक्कै हेर्दाखेरि रियलमा फेसबुक जस्तो लाग्छ। अब कसैले यहाँ ट्याक्क थिच्यो भने त होइन काम बन्यो फेरि उसको त। त्यो सबै कुरा गरेर तपाईँहरूले हेर्ने टास्क थ्रीमा चाहिँ फिसिङ इमेल बनाउने, कसरी काम गर्छ, एड्रेसहरू, यो सबै इमेज होइन एनालाइज गरेर तपाईँहरूले हेर्नु पर्यो। अनि बल्ल राम्रो रिपोर्ट बनाएपछि सबमिट गर्ने, त्यत्तिकै हाउडे तालमा सबमिट नगर्नु होला है।
म यो अहिले हालिदिन्छु, तपाईँहरूले टिकाको भोलिपल्ट बुझाउनुहोस्। टिका कति गते छ? 6 गते है, आज 2 गते, 3 4 5 6 7, 7 गते सायद हाम्रो क्लास हुन्छ होला। भोलि के क्लास गर्ने हो र? अब भोलि त लक्ष्मी पूजा हो, सायद क्लास हुँदैन होला
भोलि छोडिदिउँ सर, भोलि म पनि बिजी छु
है। भोलि अब लक्ष्मी पूजा हो के?
7 गते एकैचोटि गरौँ।
यो टास्क चाहिँ 7 गतेसम्म सबमिट गर्नु होला। अब यो 7 गतेलाई नै सेट गरेको छ, 7 गते कतिखेर अफ हुन्छ थाहा छैन है। तपाईँहरूले केही न केही नयाँ चाहिँ सिक्नुहुन्छ यहाँ पछि। ल म तपाईँहरूलाई अहिले चाहिँ म अहिले फ्री टाइम छ, लगइन एकचोटि बाइपास गर्नलाई म सिकाइदिन्छु तपाईँहरूलाई। कसैले सेटअप गर्नु भएको छ? सेटअपमा पनि केही प्रब्लम आयो भने चाहिँ मलाई सोध्नु होला, त्यसमा केही नमानिकन है। सेटअपमा म पुरै हेल्प गरिदिन्छु तपाईँहरूलाई।
ऱ्याम थियो सर होइन?
हजुर।
त्यसमा मैले भर्चुअल भिएमवेयर स्टेसन इन्स्टल गरेर लिनक्स के अरे काली लिनक्स इन्स्टल गर्न खोजेको हुँदै भएन सर। जति गर्दा नि भएन।
ठिक छ, अब काली लिनक्सको पहिला फाइल डाउनलोड गरेर राख्नु।
गर्नु चाहिँ गरिसकेको मैले अफिसमा सेटअप गरेँ, सबै गरेँ। अब अलिअलि कमान्डहरू चाहिँ अफिसमै चलाउँदैछु। पहिला पहिला गरेको थिएँ, अब अलिअलि रिकल हुँदैछ।
हजुर
अब यहाँ घरमा चाहिँ प्र्याक्टिस गर्नु हुँदै भएन क्या।
ओके ठिक छ। जस्तो अस्ति मैले देखाएको थिएँ तपाईँहरूलाई यो वेबसाइट डेभलपमेन्ट गर्नेको है, यो चाहिँ जस्तो मैले लोकल होस्ट सिस्टममा लारागनमा रन गरेको कुरा है। अब यसमा चाहिँ मैले डोमेन युज गर्न मिल्छ हेर्नु, त्यही पनि HTTPS है। यो त वास्तवमा मेरो लोकल होस्ट सिस्टममा रन गरेको कुरा हो नि त। अब यही कुरा मैले ज्यामबाट लगइन गरेँ भने यसले कनेक्सन is insecure भन्छ, तर यसले कनेक्सन is secure भन्दैछ मेरोमा, भनेपछि म सेक्योर युजर छु। यति धेरै डेभलपमेन्टको है, यो मैले अब 5-7 इयर्स भयो डेभलपमेन्ट गरेको, नोड होइन, नेक्स्ट अनि हेर एनिमेजेएस है, यिनीहरूमा लगभग 7 इयर्स भयो डेभलपमेन्टहरू गरेको। अहिले रिसेन्टली लाराभेल गरिरहेको छु होइन। यसमा चाहिँ सबसे बेस्ट अहिलेसम्म युज गरेको लारागन लाग्छ मलाई चाहिँ, किनकि मेरो एक्सपिरियन्सभरिमा चाहिँ मैले सबसे बेस्ट टुल युज गरेको लारागन हो र छिटो समयमा सिक्न पनि टाइम नलाग्ने, एकैछिनमा युज गर्न सक्ने। अब मेरो यो सिस्टम localhost.com localhost matita.com हाल्नु पर्दैन, HTTPS matita.test हान्यो भने मेरो सिस्टमभित्र HTTPS आउँछ। यो मैले मजाले हेर्न मिल्छ यो, हेर्नु है। अब यसलाई मैले लिनक्स मसिनमा एकचोटि ट्राई गर्छु। लिनक्स मसिनमा पनि यसलाई खुल्नलाई केही गाह्रो लाग्दैन। अब तपाईँहरूले यता चाहिँ लोकल होस्ट रन गर्नुभयो भने यता लिनक्सभित्र चल्दैन, तर यसमा चाहिँ काम गर्छ। हेर्नु है, यसमा चाहिँ काम गर्छ। यो हो कि लारागनको फिचर्स भनेको तपाईँले बुझ्नुभयो भने चाहिँ फिचर्स एकदम बबाल छ। यो चाहिँ चलाउन जान्नु पर्यो। जसलाई वेबसाइट अलिअलि आउला जस्तो लागेको छ नि, तर त्यो चाहिँ होइन, धेरै कुरा सिक्न बाँकी छ। लारागन भनेको प्राय कतिले चलाएको पनि छैन होला, इन्डस्ट्रियल व्यक्तिहरूलाई मात्र थाहा हुन्छ है, नत्र कमैलाई थाहा हुन्छ। जस्तो यता पनि HTTPS आयो मेरो, हेर्नु कनेक्सन is secure हो। यसरी तरिकाले तपाईँहरूले सेटअप गर्न सक्नुहुन्छ। अब जस्तो मलाई यसमा चाहिँ यो त धेरै ठुलो फन्ट आयो जस्तो छ है, तपाईँहरूले देखिरहनु भयो होला, देख्नु भयो
ठिक छ सर।
होइन? ठिक छ न त, ठिक छ, तर यो धेरै मलाई आफैलाई जुम भयो जस्तो लाग्यो कि।
ए
कस्तो जुम, म यति धेरै जुममा त चलाउँदिनँ। जस्तो यो लगइन म तपाईँहरूलाई आज बाइपास गरेर देखाइदिन्छु तपाईँहरूलाई। अब DVWA त सेटअप गरेको छैन मैले, कुनै पनि ह्याकरले कम्पनीभित्र होइन तपाईँहरूको सिस्टमभित्र हेर्ने हो कि होइन, नयाँ कुरा हो, तपाईँहरूले प्राय
ए, हेर्ने हेर्ने सर।
हेर्ने हो। कतिजना हेर्ने ल हात उठाउनु त,
मजाले।
हेर्ने हो।
कतिजना हेर्ने ल हात उठाउनु। हेर्ने धेरै हुन्छन् कि नहेर्ने धेरै हुन्छन्? हेर्नु त, नहेर्ने नै धेरै छन् कि क्या? ल सबैजना हेर्ने हुनुभयो। ल अब यसलाई बाइपास गर्ने तरिका चाहिँ जस्तो तपाईँहरूले यो एउटा वेबसाइट रियल वेबसाइट हो हेर्नु है। अब चाहिँ तपाईँहरूलाई केही फिल हुँदैन कि यो चाहिँ एउटा फेक वेबसाइट हो वा टेस्टिङ गर्ने साइट हो भने तपाईँहरूलाई फिल हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँहरूको यहाँ सिस्टममा के छ त, HTTPS छ र कनेक्सन is secure देखाउँछ यसले चाहिँ। त्यही भएर तपाईँहरूलाई यो चाहिँ मेरो सिस्टम। अनि त्यो माथि यसमा के छ त, डोमेन नेम छ भनेपछि तपाईँहरूलाई कुनै आइपी एड्रेस वा लोकल होस्ट लेखिरहनु पर्दैन। त्यसले गर्दाखेरि के हुन्छ त, तपाईँलाई सिस्टममा चाहिँ कहिले पनि मैले फेक टेस्टिङ गरिरहेको छु जस्तो चाहिँ लाग्दैन। र ल मसँग यहाँ फेरि कुकी एडिटरै रहन्छ है। जस्तो फर्स्टमा चाहिँ मैले हाम्रो कुकी कहाँ स्टोर बसेको हुन्छ त, एप्लिकेसनभित्र। अब वेबसाइट डेभलपर त धेरै हुनुहुन्छ होला होइन, उहाँहरूले चाहिँ प्रायः चाहिँ अब कसरी काम गर्नुहुन्छ देखाइदिन्छु म तपाईँहरूलाई है।
जस्तो मैले एसक्युएल म्याप कतिले सुन्नु भएको छ हात उठाउनु त? एसक्युएल म्याप टुल कसले सुन्नु भएको? ल दुईजनाले, तिनजनाले, ल है, ल ठिक छ। हाइफन you गरेँ। अब वेबसाइटको युआरएल दिनु पर्यो मैले त है। अब यो वेबसाइटको युआरएल दिन्छु मैले, यो वेबसाइटको युआरएल दिएँ मैले है। यहाँ पछि हाइफन हाइफन मैले एसक्युएल म्याप त मैले पनि धेरै भयो है नहेरेको, SQL map hyphen hyphen help गर्नु पर्यो। हेर्नु, कुनै पनि सिस्टममा एसक्युएल सर्भरहरू लगइन नगरिकन डेटाबेस ह्याक गर्ने तरिका चाहिँ यसरी ह्याकरहरूले गर्छ भनेर डेमोन्स्ट्रेट गर्न थाल्यो है। तपाईँहरूले फेरि जुन पनि साइटमा गएर एसक्युएल इन्जेक्सन एरर नगर्नु होला, किनकि यो लिगल तरिका होइन लगइन गर्ने चाहिँ है। तपाईँहरूलाई मैले देखाउन मात्रै खोजेँ। यसरी चाहिँ फेरि सबै ठाउँमा होइन पर्मिसन नभइकन ठाउँमा गएर टेस्ट नगर्नु होला तपाईँहरूले। यहाँ पछि मलाई चाहियो कुकी, कुकीमा भ्यालु पिएचपी सेसन आइडी भनेर सेट गर्नुपर्ने रहेछ। भनेपछि के हो कुकीको spelling? COOKIE, COOKIE, cookie is equals to है। अब यहाँ मलाई पिएचपी सेसन्स भनेर चाहियो, पिएचपी सेसन, तर यो भित्र अगाडि चाहिँ यस्तो हुन्छ सायद यहाँनिर PHP sessions is equals to कसरी हुन्छ है, म नि अलिकति कन्फ्युज छु, ट्राई गरौँ, पेस्ट गरौँ। यहाँ पछि BATCH batch यहाँनिर हेरौँ, अब यो काम गर्छ कि गर्दैन त। Testing connection to the URL भन्दैछ, DBMS error भन्दैछ है। यो साइट चाहिँ अहिले वेबसाइट चाहिँ के गर्दैछ त, राइट छ भन्दैछ है। यहाँ हेर्नु, हामीले अब यो टेस्ट गर्दा पनि तपाईँलाई आफ्नो सिस्टममा टेस्ट गरे जस्तो फिलै हुँदैन के, किनकि HTTPS छ एउटा वेबसाइटको डोमेन छ होइन, डट टेस्ट भन्ने एउटा डोमेन छ, अब तपाईँलाई फिलै हुँदैन के, माइट बी भल्नरेबल भन्दैछ है। अब यसले पहिला सुरुमा त खोज्छ माइएसक्युएलको डेटाबेस एक्सेसेसमा चाहिँ सायद गेट प्यारामिटरको पेज भन्नेमा भल्नरेबल छ भन्दैछ। मैले यस गर्दै एकचोटिलाई हेरौँ यसले के गर्दैछ त। ल यसले चाहिँ अहिलेलाई काट्दियो, के भन्दैछ यसमा चाहिँ सायद होइन यति नै हो भन्दैछ। भनेपछि हामीले कुकीबाट त यो साइटमा लगइन गर्न सक्दैनौँ, भनेपछि यहाँबाट त हामीले लगइन गर्न सक्दैनौँ है। अब लगइन गर्ने त हामीलाई लगइन पेज बाइपास गरेर युजरको डेटाबेस हेर्नु छ, यहाँभित्र त कतिवटा युजर छ अब मलाई थाहा छैन है। अब यहाँभित्र कतिवटा युजर छ त म आफैले रजिस्टर गरेर पनि हेर्न मिल्छ। जस्तो म यहाँ रजिस्टर गर्छु एउटालाई है, ह्याक टी ह्याकर भनेर रजिस्टर गर्छु, टेस्ट होइन, ADMIN admin होइन, यहाँ लेख्दिएँ मैले, सिग्नेचर बनाइदिएँ, मैले एउटा एकाउन्ट बनाएँ, एकाउन्ट क्रिएटेड भन्दैछ है। अब म लगइन गरेर हेर्छु, लगइन गरेँ है, टेस्ट। यो चाहिँ तरिका हो है, तरिका हो। जस्तै यहाँ आयो ह्याक्टी ह्याकर भन्ने युजरमा गएर हेरेँ मैले, आइडी 41 है, client ID, client sessions, client secret, यसले सबै स्टोर गरेर डेटाबेसमा राख्दो रहेछ। यति त बुझ्यो हामीले। यहाँ अब यहाँभित्र गएर हेर्ने के के छ त, कस्तो सेक्युरिटी छ है। वेबसाइट जसले बनाउनुहुन्छ उहाँहरूलाई चाहिँ प्रायः थाहा छैन होला यस्तो कुराहरू। लग हेर्न मिल्छ है, सायद यसमा चाहिँ प्रब्लम आएको रहेछ होइन, के के प्रब्लम आयो भनेर भन्दैछ यहाँनिर। ल अहिलेलाई चाहिँ मैले अब लगआउट गरिदिएँ, लगआउट गरिदिएँ। अब मलाई थाहा भयो यसले कसरी काम गर्छ भनेर है। अब यसलाई मैले के गरिदिएँ त, फेरि index.php पेजमा गएँ म। index.php पेजमा यहाँ लगइन भन्ने युआरएलमा जब म थिच्छु, यसमा यहाँ माथिपट्टि के आयो त, यो चाहिँ यो यसले चाहिँ यो पेजमा रिडाइरेक्ट गर भन्छ। भनेपछि यो पेजमा चाहिँ के गर्छ त, यसले रिडाइरेक्ट गर्छ। जब म रजिस्टर पेजमा जान्छु यसले केही गर्दैन। जब म index.php पेजमा जान्छु होइन, यसले के देखाउँछ त, केही पनि देखाउँदैन है। यहाँनिर केही पनि देखाएको छैन। जब म यहाँ लगइन पेजमा जान्छु, माथि युआरएलमा यसले के गर्छ त, एउटा प्यारामिटर दिन्छ, क्वेरी पछिको page is equals to login.php भन्ने यसले पेजलाई के गर्छ त, रिडाइरेक्ट गर्छ। अब यही अनुसारले म क्वेरी बनाउँछु। ल अब डेटाबेस ह्याक गर्ने मैले तपाईँहरूलाई बेसिकली तरिका भनिदिन्छु। एसक्युएल म्याप है, जहाँ पनि टेस्टिङ नगर्नु होला, अनअथराइजेड, फेरि केसहरू पनि लाग्न सक्छ है। फर्स्टमा मैले यो युआरएलमा जानु पर्यो, किनकि मलाई यही युआरएलमा के गर्ने हो त, टेस्टिङ गर्ने हो। भनेपछि मैले यहाँ फर्स्टमा पेस्ट गरिदिएँ, यो युआरएलमा पेस्ट गरिदिएँ है। अब मलाई के चाहियो त भन्दाखेरि, अब मैले फर्स्टमा यहाँनिरबाट पठाउनु है, डेटा पठाउनु पर्यो भने जस्तो यहाँ डेटाको आइडी is equals to 1 भनेपछि मेरो प्यारामिटरमा page is equals to login भनेको यो एउटा प्यारामिटर हो, पेज भनेको आइडी भयो, लगइन.php भनेको भ्यालु भयो हैन, यो भ्यालु भयो। अब जस्तो मैले यहाँनिर अब आइडीबाट पठाउनु पर्यो, मलाई त अहिले केही पनि थाहा छैन र मैले आइडी पासवर्ड चाहिँ के राखेको छु त, जस्तै युजर नेम यो भयो भने मैले पासवर्ड चाहिँ टेस्ट भनेर राखेको छु है। यहीँनिर सायद यसमा फायरफक्सभित्र एउटा यसमा त हुँदैन रहेछ, यहाँनिर गएर तपाईँले पासवर्डको ठाउँमा टेस्ट गरेर राखिदिनु भयो भने ए ल आयो। मैले पासवर्ड चाहिँ जे सरी टाइपमा पो राखेँ क्या मैले, ओ ए ल मैले पासवर्ड चाहिँ टेस्ट भनेर राखेको छु, त्यही भएर पासवर्ड टेस्ट आयो। म जब लगइन गर्छु यसले के गर्छ त, मेरो लगइन युजर एक्सेप्ट गरिरहेछ। भनेपछि मलाई यहीँनिर चाहिँ मैले के गर्नु पर्यो त, एसक्युएल इन्जेक्सन हान्नु पर्यो। कस्तो केसमा यो एसक्युएल इन्जेक्सनले काम गर्छ भन्ने कुरा फेरि नबुझिकन अब मैले देखाउन त देखाउँछु। अब मैले यहाँ टेस्ट हेर्नु है, म अहिले यहाँ टेस्ट भन्ने युजर नेम हानिरहेको छु, पासवर्ड नै म टेस्ट हान्छु अनि यहीबाट म डेटाबेस ह्याक गरिदिन्छु है। टेस्ट जस्तै यहाँनिर पासवर्डको ठाउँमा टेस्ट, ए सरी टिएक्सटी टेक्स्ट गरिदिएँ मैले। ल टेस्ट टेस्ट भनेर युजर नेम पासवर्ड हाने। अहिले लगइन बटन थिचेँ, लगइन बटन थिचेँ, यसले के भन्दैछ, युजर एकाउन्ट डजन्ट एक्जिस्ट भन्दैछ। यो युजर के छ त, एक्जिस्टै गर्दैन भन्दैछ डेटाबेसभित्र। भनेपछि यही युजरबाट अब हामी के गरौँ त, डेटाबेस निकालौँ। ओहो है, अब एसक्युएल म्यापमा कसरी डेटा पठाउँछ भनेर कहाँ हेर्दै थिएँ म। डेटा भन्नेले चाहिँ हाम्रो डेटा पठाउँदो रहेछ। भनेपछि मैले फर्स्टमा डेटा पठाउनलाई चाहिँ यसमा हाइफन हाइफन डेटा लेख्नु पर्यो। डेटा लेखेर अब मैले के गर्नु पर्यो त, इजिकस टु दिएर, होइन सरी इजिकस टु दिनु पर्दैन होला सायद, यसले यहाँ कसरी लेखाएको छ हेरौँ है, सबै कुरा सबैलाई आउँदैन। यहाँ डबल इन्भर्टेड कमाभित्र राखेको छ डेटा। अब फर्स्टमा मलाई के पठाउनु पर्यो त, युजर नेम। अब यसको युजर नेम फिल्डमा पहिला गएर हेर्नु पर्यो, युजर नेम फिल्डमा के छ त, नेम भन्ने फिल्डमा युजर नेम छ। भनेपछि युजर नेममा मैले के राखिदिएँ त, user name is equals to test and अब मलाई के चाहियो त, एन्ड पासवर्ड फिल्डमा गएर हेर्नु पर्यो। अब मलाई पासवर्ड फिल्डमा के राखेको छ त यो युजरले, PASSWORD password name है, पासवर्ड राखेको रहेछ। ल पासवर्ड is equals to पनि मैले टेस्ट राखिदिएँ। अब फेरि मलाई के चाहियो त, अब यो दुइटा मात्र डेटा पठाएर त्यसले सबमिट गर्दैन। सबमिट गर्नलाई हामीलाई के गर्नु पर्यो त, बटनमा थिच्नु पर्यो। भनेपछि जबसम्म यो युजरले यहाँ र यहाँ पासवर्ड र युजर नेम हाल्ने बित्तिकै अटोमेटिक त डेटा पठाउँदैन। भनेपछि हामीले लगइन बटनलाई पनि यो अटोमेसन हो है, अटोमेसन हो नि। फेरि यो चाहिँ तपाईँहरूले फेरि यो के के गर्यो भन्नु होला, यो जति पनि छ यो अटोमेटिक यसले डेटा सबमिसन गर्ने तरिका हो यो चाहिँ। जस्तै हेर्नु मैले फेरि एन्ड गर्ने, पहिला युजर नेममा टेस्ट राख्यो, पासवर्डमा पनि टेस्ट राख्यो। एन्ड भनेको के हो, अब लगइन बटन त सबमिट गर्नु पर्यो। इजिकस टु भ्यालुमा चाहिँ यसले के राखेको छ त, लगइन राखेको छ। भनेपछि इजिकस टु बटन पछि भीमा मैले लगइन भनेर राखिदिएँ। ल अब यति त ठिक भयो मलाई है। यति मात्रै गरेर मैले के गर्ने त, एसक्युएल म्यापमा एउटा के फिचर्स छ भनेर म तपाईँहरूलाई देखाउँछु। जसलाई एसक्युएल म्याप आउँदैन नि, हाइफन हाइफन विजार्ड भनेर यहाँ लेखेको छ, विजार्ड भनेर हान्नु होला, यसले यहाँ सिकाइदिन्छ तपाईँलाई के के गर्ने भनेर। हेर्नु, स्टार्टिङ विजार्ड इन्टरफेस -u गऱ्यो भने टार्गेटको फुल युआरएल भन्दैछ। अब युआरएलमा मैले test.com भनेर हालिदिएँ, सरी एकछिनको लागि। अब डेटा के पठाउने, नन भनेपछि इन्टर गरिदिनु। कस्तो खालको पठाउने, रिस्क लेभल, रिस्क र लेभल भन्ने हुन्छ। अब मिडियम लेभलमा तपाईँले टेस्ट गर्ने कि हार्ड लेभलमा टेस्ट गर्ने, यो कुराहरू यहाँ आउँछ। अब मैले नर्मल लेभलमा टेस्ट गरेँ। अब इन्युमरेसन कस्तो गर्ने, युजरको डेटाबेसहरू कस्तो फाइन्ड गर्ने, एक्सट्रिम लेभलको फाइन्ड गर्ने भए अल, इन्टरमिडिएट लेभल ठिक्कको। ल मैले बेसिक डिफल्ट गरिदिएँ। अब यसले अटोमेटिक रनिङ गर्न थाल्यो भन्दैछ है। यो चाहिँ मैले देखाउनलाई मात्र हो, टेस्ट भन्ने कुनै पनि वेबसाइट छैन। अब यसमा अब आयो मलाई के गर्नु पर्यो भन्दा, अब त मलाई चाहियो फर्स्टमा त डेटाबेस निकाल्नु हो नि त हामीलाई त। भनेपछि डिबिएस भनेको डेटाबेसको नाम निकाल्नु पर्यो। भनेपछि डिबिएस भनेपछि यहाँ डेटाबेसमा हाइफन हाइफन डिबिएस गर्नु पर्यो र हाइफन हाइफन ब्याच BATCH। अब ब्याचले के काम गर्छ भनेर हेर्नु यहाँ कहाँ छ ब्याच भनेको never ask user input to default behavior भन्दैछ। यसले मलाई केही पनि कुरा सोध्दैन, यसले अटोमेटिक मलाई के गर्छ त, डाइरेक्ट एस नो भनेर टेस्ट गर्छ। अब फर्स्टमा यसले टेस्टिङ गर्न थाल्यो। अब हाम्रो काम स्टार्ट भयो। हेर्नु, अब testing connection is valid, server ID, user name, if post dynamic भन्दैछ यसले। ल यसले यहाँ टेस्टिङ गर्न थाल्यो। यसले एस नो सोध्दैन क्या हामीलाई, डाइरेक्ट यसले के गर्छ त, सिधा यसले चाहिँ के गरिदिन्छ त, सिधा यसले चाहिँ यस नो डिफल्ट भ्यालु जे छ त्यही सेट गरिदिन्छ। ल हेर्नु, यसले इन्युमरेसन गर्न थालिसक्यो। यसले यहाँ के भन्दैछ त? सायद यसले लुक गरेको अनुसारले ब्याकएन्डको डेटाबेस चाहिँ माइएसक्युएल सर्भर छ भन्दैछ है। अब रिमेनको लागि माइएसक्युएलमा प्रोभाइडेड लेभल 1 भ्यालु छ, अब यसलाई 2 बनाउँछु भन्दैछ, रिस्क लेभल पनि 1 बनाउँछु भन्दैछ। अब यसले बुलियन बेस ट्राई गर्दैछ भन्दैछ, बुलियन वेयर आइडी भ्यालु यो हो भनेर यसले यहाँ डिटेक्ट गर्दैछ। हेरौँ, यसले डिटेक्सनमा टाइम लाउँछ है अलि, सर्भरले ह्यान्डल गर्छ कि गर्दैन फेरि यता सर्भरले ह्यान्डल गरेन भने त फेरि क्र्यास गरिदिन्छ। ल हेर्नु, अब यसले लोडै गरेन फेरि। एन्ड बुलियन ब्लाइन्ड भनेको ब्लाइन्ड एसक्युएल चलाइरहेको छ यसले, भनेपछि केही बेर टाइम लाउँछ जस्तो छ यसले। तर यसले के भनेको छ, युजर नेमको माइट बी इन्जेक्टेबल पोसिबल भन्दैछ। ल आयो, अब आयो, हेर्नु यसले रिडाइरेक्ट यसमा गर्यो, यो पछि इन्जेक्टेबल भन्दैछ। माइएसक्युएलको यसले भर्जन अनुसारले डिटेक्ट गर्छ। अब माइएसक्युएलमा 5012 भर्जनको मेरोमा छ भन्दैछ। यसले क्वेरीमा स्लिप डट कमेन्ट भन्दैछ। अब यो के गरी मेरो 5 सेकेन्ड पछि रिप्लाई गर्यो भने यसमा चाहिँ स्लिप क्वेरीले काम गर्यो भनेपछि माइएसक्युएलको भल्नरेबिलिटिज क्वेरीले काम गर्यो भनेर बुझ्दैछ। User name might be injectable भन्दैछ। कुन भर्जनको? MySQL version greater than 5.6। कुन के के error based where having order by and group by injectable भन्दैछ। यिनीहरू चाहिँ सायद यो माइएसक्युएलमा इन्जेक्टेबल हुन्छ भनेर चाहिँ सायद यसले देखाउँदैछ है। काम गर्दैछ, स्लिप क्वेरी हानेछ। स्लिप भनेको अब यसले 5 सेकेन्ड चाहिँ डाटाबेसमा कुरा नगर सुत भनेर भनेको हो क्या। अब 5 सेकेन्डसम्म रिप्लाई गरेन भने त्यसको मतलब चाहिँ यो के छ त, माइएसक्युएल भल्नरेबिलिटिज छैन भनेर बुझ्नु पर्यो हामीले। अब रिप्लाई गर्यो भने चाहिँ त्यो टाइममा भल्नरेबिलिटी छैन। ल पह यहाँ स्लिप भइरहेछ, यो कति टाइम लाग्छ फेरि यसले अब निकाल्नलाई। हामीले यहाँ नेटवर्कमा हेऱ्यो भने सायद यहाँ कति धेरै गइरह होला रिसोर्सेसहरू, सायद यसले अलि ढिला नै गरिरहेछ है। Lagging has been detected in a connection response, please use a time second भन्दैछ। सायद यसले चाहिँ अब यो धेरै सर्भरले ह्यान्डल गर्न सकेन, त्यही भएर चाहिँ यसले यस्तो देखाउँदैछ। ल हुँदैछ है, बिस्तारै बिस्तारै गर्दैछ। अब यो चाहिँ तपाईँले एकैचोटिमा धेरै रिक्वेस्ट पठाइदिन्छ, यसले एकैचोटिमा 10,000 50,000सम्म रिक्वेस्ट पठाइदिन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो टाइममा चाहिँ सर्भरले ह्यान्डल गर्नुपर्ने हुन्छ, किनकि हामी त एसक्युएल इन्जेक्सन टुल चलाउँदा पनि यसले कति धेरै क्वेरीहरू जेनेरेट गरिरहेको हुन्छ नि त, अनि रियल युजरलाई प्रब्लम आउँछ म युजरले गर्दाखेरि। यस्तो केसमा चाहिँ यिनीहरूले के गर्छ त, अटोमेटिक टुलले नै डिटेक्ट गरेर स्लो डाउन गर्छ रिक्वेस्टलाई। अब जस्तो एक सेकेन्डमा 10,000वटा रिक्वेस्ट जान्छ भने एक सेकेन्डमा 1000 जाने रिक्वेस्ट बनाउँछ, त्यही भएर यसले टाइम लिइरहेको छ। हेर्नु त, 1 मिनट 5 सेकेन्ड भनेपछि 6 मिनट, 1 मिनट टाइम लियो यसले यति रन गर्नलाई। भनेपछि अब यसले कति टाइम लाउँछ थाहा छैन रन गराउनलाई। ल यसले त धेरै टाइम लाग्यो, भोलि बिहानसम्म नै हुँदैन जस्तो यस्तो पाराले त। हुँदै चाहिँ छ है, तर कति टाइम लाउने हो भन्ने कुरै थाहा भएन। धेरै नै टाइम लाग्यो यसले, रिक्वेस्टले ब्लक गरे जस्तो छ डेटाबेसले। पखै डेटाबेस धेरै स्लो भयो जस्तो छ हाम्रो। HTTP sorry localhost slash PHP my admin 6 slash public. सायद डेटाबेस चाहिँ स्लो भयो जस्तो छ कनेक्सन है। यसले रेस्पोन्स गर्नलाई नि यति टाइम लाग्न त नपर्ने हो, यति टाइम लागिरहेछ कि रेस्पोन्सै गरिरहेन त्यसले। यो चाहिँ फेरि मेरो पिएचपीको भर्जन 7 हो है। आमा 1 मिनट पछि यसले फेरि रेस्पोन्स दिइरहेछ यार। भनेपछि त मैले यसलाई कटै गर्नुपर्छ जस्तो छ, फेरि अर्को सेटअप गर्नुपर्छ भयो नि त तपाईँहरूलाई देखाउनलाई। काम गर्न चाहिँ गरेँ तर धेरै स्लो गरेँ यसले, यति ढिलो गरेँ कि भोलि बिहानसम्म पनि यसले त सायद भ्याउँदैन जस्तो छ। यसमा चाहिँ ट्राफिक आएको देखाउँदैन होइन, लग पनि देखाउँदैन रहेछ फेरि यसमा पनि।
भने अब यतापट्टि हुन्छ कि हुँदैन। म यसलाई हटाइदिनु पऱ्यो है। 1 मिनट लागिरहेछ भनेपछि त्यसले धेरै टाइम लाग्यो है। 1 मिनट त लाउनु नपर्ने हो, यसरी यति ढिलो गऱ्यो कि यसले भोलि बिहानसम्म पनि गरेन, किनकि मैले लोकल होस्टले सेटअप गरेको एचटिटिपिएसमा भएर यसले सायद सर्भर भ्यालिडेसन गर्दै पठाउँदै गरिरह होला, त्यो कारणले ढिला भइरहेछ है। मैले यस गरिदिएँ अहिलेलाई, के गरिदिएँ यसले फेरि, ल फेरि अर्को क्वेरी रन गरिरहेको रहेछ। ल मैले यसलाई हटाइदिएँ पख्नु, ल फेरि अर्को सेटअप गरेर देखाउँ तपाईँहरूलाई। अब सेटअपै चेन्ज गर्नुपर्ने भयो नि त, नत्र त यसले कामै गरेन नि त। एसएसएल सर्टिफिकेट चाहिँ भ्यालिड गर्न चाहिँ गर्यो, तर धेरै टाइम लाग्यो यसले। पख्नु म सेटअप गरेर 2 मिनटमा देखाइदिइहाल्छु। यो फेरि लारागन रनिङ भइरहेको बेला फेरि अर्को रनिङ हुँदैन। ज्याम्प यसलाई इन्ट्री सोर्स गरिदिएँ है, र एकचोटि म ज्याम्प चलाएर हेर्छु। ज्याम्पले काम गर्नु पर्यो। अब फेरि ज्याम्पले काम गर्दैन रहेछ फेरि, किन भन्दा उता लारागन चलिरहेछ फेरि। भन्नै अब लारागन फेरि यस्तो घाँडो पनि छ कहिलेकाहीँ चाहिँ होइन, यो चाहिँ अटोमेटिक रन भइरहन्छ क्या फेरि ब्याकग्राउन्डमा, यसको ब्याकग्राउन्ड सिस्टमै फेरि खत्तम छ, अटो रन हुन्छ यो फेरि। ल अहिलेलाई चाहिँ मैले यसलाई अफ गरिदिएँ। अब चाहिँ सायद यो ज्याम्पले काम गर्छ कि भन्ने आश छ, अझै काम गरेन यार। माइएसक्युएल सर्भर चाहिँ काम गर्न थाल्यो जस्तो छ यसो हेर्दाखेरि, त्यही पनि काम गरेन। त लारागन चलिसक्यो फेरि, लारागन एकैछिन रिलोड हुन टाइम लाग्छ है फेरि नै, काम गरिरहेछ क्या। त्यो कटिङ गरे पनि यो फेरि चलिरहन्छ ब्याकग्राउन्डमा, यसको फेरि यस्तो टास्क छ नि। भने म एकचोटि यसको प्रोसेस कटिङ गर्छु, कम्प्रेस्डभित्र होला प्रोसेस एक्सप्लोरर। म तपाईँहरूलाई देखाइदिउँ भने झन् त्यो नि कामै बनेन। लारागनको कहाँ छ त यहाँ फेरि, लारागन यहाँनिर रहेछ। यसको ट्री जति पनि छ सबै नै मैले एकचोटि हटाउने कोसिस गरेँ है। यहाँ रनिङ भइरहेछ कि, त्यही भएर यसले काम नगरेको क्या। एकचोटि ट्राई गरौँ है, अझै काम गरेको छैन भनेपछि मैले पहिला सुरुमा यो सबैलाई काटिदिनु पर्यो। यो एचटिटिपिएक्स पनि कट गर्नु पर्यो, यो माइएसक्युएलआई पनि कट गर्नु पर्यो। यो धेरै रन भइरहेछ, त्यही भएर यसले यहाँ डिटेक्टै गरिराखेन क्या। ल ज्याम्पलाई पनि मैले प्रोसेसमा कट गरिदिएँ अहिलेलाई। धेरै पिआइडी बनाएँ क्या यसले, पी प्रोसेस भने अरू लारागन कता छ हेर्छु पहिला सुरुमा। लारागन अब चाहिँ छैन होला सायद है। अब हेरौँ एकचोटि यो काम गर्छ कि गर्दैन फेरि। अब बल्ल काम गर्न थाल्यो। फेरि माइएसक्युएल काम गर्छ कि गर्दैन, माइएसक्युएलले पनि काम गर्यो जस्तो छ है। अब चाहिँ मैले यहाँ सेम हो हुन चाहिँ, तर यहाँ सिर्फ एउटा कुरा मात्रै चेन्ज गरिदिन्छु म। अब धेरै बनाएर त बस्दिनँ। एचटिटिपिएक्स के हुन्छ, एचटिटिपी नै हुन्छ नि होइन, अनि डबल कोलन हुन्छ क्यारे होइन, के हुन्छ कस्तो हुन्छ, एचटिटिपी सरी अनि 192.168.1.64 भने फेरि खुल्छ कि खुल्दैन, नखुल्याएर कि फेरि अहिले त खुलेन भने चाहिँ फेरि गाह्रो पर्छ। फेरि ट्राई गरौँ, खुल्यो भने चाहिँ काम गर्यो, खुलेन भने काम गरेन। ल यसमा काम गरेन फेरि, ए सरी यहाँ एउटा काम गर्छ है, तर मैले यहाँ मटिडा लेख्न बिर्सेछ, MUL के हो फेरि मटिडाको स्पेलिङ हेरौँ है। सेटअप चाहिँ तुरुन्तै हुन्छ गर्न जानियो भने, गर्न जानिएन भने चाहिँ हुँदैन। ल रेडी भयो है। फेरि अर्को सेटअप तपाईँहरूलाई देखाइदिइहाल्छु अब चाहिँ। फेरि यो पनि कति ढिला भयो, अब यसले पनि धेरै टाइम लाग्ने भयो जस्तो छ। हेर्नु न अब यो लोड घुम्या घुम्या त्यो त झन् बाफ्रे, आज तपाईँहरूलाई देखाउनै खोजेन जस्तो यिनीहरूले पनि। त कुन कुन पोर्टमा रन भयो, कुन कुन पोर्टमा 80 80मा रन हुनुपर्ने, अर्कै अर्कै पोर्टमा रन भयो त। 80 र 443 बल्ल रन भयो। ल अब चाहिँ काम गर्छ जस्तो छ राम्ररी। ल अब चाहिँ काम गर्छ है। मैले सिर्फ त्यसमा युआरएल मात्र चेन्ज गरिदिन्छु। अब फेरि सबै कुरा सुरुबाट लेख्न थाल्यो भने अब तपाईँहरूले बुझिसक्नुभयो होला। अब सबै सुरुदेखिबाट लेख्न थाल्यो भने फेरि टाइम लाग्छ, फेरि जान्छ। ल यही कुरा हो, लगइन डेटाबेस युजर नेम ल इन्टर गरिदिएँ। ल ल जा त यसले त के भन्यो त, यसले त निकालिदिइसक्यो त यार। तर यो होइन नि त हामीलाई त चाहिएको, अरू नै हो नि त है। यो चाहिएको होइन हामीलाई भनेर यसले अब यहाँ बुझेन कुरै। हामीलाई चाहिएको कुरा अर्कै छ, यसले निकाल्दै अर्कै कुरा छ। ल अब चाहिँ सायद यसले अलिक फास्ट गर्नु पर्यो है। अघिले त लास्टै स्लो गर्यो, 5 मिनट 7 मिनट लगाइदियो। सेकेन्डमा हुने काम यसले 15 मिनट लगाइदियो झन्डै झन्डै हामीलाई। यहाँ हेर्नु त 5 मिनट 6 मिनट 7 मिनट 8 मिनट भनेपछि 1 मिनटमा एउटा ट्राफिक पठायो त्यसले। भनेपछि यसले 24 सेकेन्ड भनेपछि जे होस् 5 सेकेन्डमा पठाइरहेछ। यता पनि प्रब्लम नहोस् त्यही हो, तपाईँले नत्र हेर्न पाउनु हुँदैन फेरि। ल यसले पनि त्यस्तै टाइम लाग्यो त फेरि। ल यसले चाहिँ अलि लाउँदैन जस्तो छ है त्यस्तो टाइम, यसले चाहिँ लाएन। ल एकदम फास्ट फास्ट गरिरहेछ जे होस्। ल यसले फास्ट गरिरहेछ अलिअलि, सेकेन्डमै पठाइरहेछ यसले। त्यसको त त्यही भनेको यार, स्लिप क्वेरीले काम नगरेपछि रिटर्न गर्नु पर्यो, एक एक मिनटसम्म सुतिरह त्यसको युआरएल। ल फेरि यो पनि सुत्न थाल्यो जस्तो छ, छैन छैन। ल गर्दैछ है। अब यसले अर्डर बाई टेक्निक युज गर्छ, जसलाई union by technique, order by technique एसक्युएलमा सुन्नु भएको कसैले? यसले भन्दैछ if union SQL is not detected please consider try to force the back in database. अब हामीले त यहाँ युआरएलमा के लेखाएको छ त, मलाई डिबिएस थाहा छैन, डिबिएस भनेको के हो भन्नु है, SQL map -u --help है। यहाँ डिबिएस भनेको के हो त, मलाई इन्युमरेटेड डेटाबेस गर भन्दैछ यसले। अब यहाँ डेटाबेस इन्युमरेसन गरेको कुरा हेर्नु पऱ्यो हामीले त। ल हेर्नु अब यसले त यहाँ के भन्दैछ त, अब यसले यहाँ कुन कन्सिडर युज गर्दैछ त, union based SQL injection use गर्दैछ। You base, O base होइन, धेरै बेस हुन्छ। अब यसले एसक्युएलमा के क्वेरी युज गर्दैछ, 1देखिबाट 20सम्म कोलम ट्राई गर्दैछ। जसलाई कोलम रो भनेर थाहा छैन फेरि माई एसक्युएलमा फस्नुहुन्छ है। ल हेर्नु अब यहाँ भ्यालिड हुन्छ कि हुँदैन चाहिँ थाहा छैन, मैले देखाउन मात्रै खोजेँ है। टेबलले चाहिँ काम गर्छ गर्दैन यो मैले अहिलेसम्म ट्राई गरेको छैन, तर ठ्याक्कै लगइन बाइपास त्यो अघि मैले डिबिडब्लुएको हेरेपछि मैले यही सेटअप गरेको थिएँ। यसले चाहिँ देखाउँछ कि देखाउँदैन भन्ने कुरा हो होइन। यसरी पनि प्रायः धेरै पहिला चाहिँ बाइपास गरेको थिएँ हामीले होइन। के अरे उसको माइएसक्युएलको चाहिँ प्रायः मैले लाइभ साइटहरू नै पहिला धेरै डिटेक्ट गरेको थिएँ। ल यसले सक्सेसफुल्ली नै डिटेक्ट गरिदियो। ल हेर्नु पिएचपीको भर्जन 512 छ भन्दैछ। ल हेर्नु है, यसले प्यारामिटर युजर नेम प्यारामिटर जुन चाहिँ हाम्रो युजर नेम र पासवर्ड नै होइन, तर पनि यसले डेटाबेस हामीलाई निकालेर दियो सक्सेसफुल्ली। युजर नेम प्यारामिटरमा हामीले यो पेलोड युज गर्यो है, अनि अर्को यो पेलोड युज गर्यो, अर्को तिनवटा यो पेलोड युज गर्यो भनेर भन्दैछ। यसले पिएचपी ब्याकइन्ड डेटाबेस भनेर माइएसक्युएल भन्दैछ। वेब टेक्नोलोजी पिएचपीको यति भर्जन, अपाची यति हो, मरिन डिबी है, यो भित्र चाहिँ यतिवटा स्टोर छ भनेर यसले यहाँ भन्दैछ। मेरो सिस्टमभित्र डेटाबेस मेरो सिस्टमभित्र कतिवटा छ सबै देखाइदियो यसले। ल हेर्नु त यहाँ database, without any database we can, हामीले के गर्दै त अब तपाईँहरूलाई विश्वास हेर्नु पर्यो लोकल होस्ट /php my एडमिनमा गएर त्यही कुरा डेटाबेस निकाल्यो कि निकालेन त्यसले चेक त गर्नु पर्यो, भेरिफाई गर्नु पर्यो। ल डेटाबेस चाहिँ यसले निकालेर दियो सक्सेसफुल्ली हामीलाई। भनेपछि मसँग फर्स्टमा चाहिँ के के छ त, book store, BWAP, DBWA, information schema, भनेपछि 26वटा मसँग डेटाबेस रहेछ मेरो लोकल होस्ट माइएसक्युएलमा। ल हेर्नु, book store, बिवाब, डिबिडब्ल्यू, इन्फर्मेसन स्किमा, लाराभेल, मल्टी, यो सबै कुरा यसले लास्टमा भिडी रिवार्ड भनेपछि यहाँसम्म यसले मेरो सबै के गरिदियो त डेटाबेस। भनेपछि डेटाबेस ह्याक गरिदियो सक्सेसफुल्ली। हेर्नु तरिका यसरी गर्ने हो है। अब मलाई चाहियो, अब मैले के चाहियो त, अब मलाई चाहियो डिबिएमएस थाहा भयो, ब्याज थाहा भयो, अब मलाई डेटाबेसको टेबलबाट निकाल्नु पर्यो। अब हामीलाई चाहियो मटिडा भन्ने टेबल निकाल्नु पर्यो, यसको इन्फर्मेसन निकाल्नु पर्यो। हाइफन डेटाबेसको टेबल निकाल्नलाई के युज गर्ने त, डी भनेको डेटाबेस। अब हामीलाई डेटाबेस थाहा भइसक्यो भनेपछि डेटाबेसको टेबल नाम निकाल्नु पर्यो। मटिडा भन्ने डेटाबेसको मात्रै टेबलको इन्फर्मेसन निकाल मलाई भनेपछि टेबल निकाल्नलाई के गर्नु पर्यो, कहाँ छ टेबलको इन्फर्मेसन निकाल्नलाई, टेबलको इन्फर्मेसन निकाल्नलाई ए अघि युज गरेको चाहिँ यहाँ यस्तो टेक्निक हुन्छ है हाम्रो युनियन बेस्ड स्केलेसनहरू यहाँनिर लेखा चाहिँ टेक्निकमा चाहिँ टेक है। अब मलाई टेबल मात्रै निकाल्नु पर्यो भनेपछि कसरी निकाल्ने त, टेक्निक रिस ए यहाँनिर लेखाएर रहेछ है टेबल्स भनेर। ल मलाई अब ए मटिडा भन्ने डेटाबेसभित्रको टेबल मात्रै निकाल्नु पर्यो। अब यो यसले त यो डेटाबेसको नाम दियो, मलाई यो भित्रको नि टेबल निकाल्नु पर्यो नि त, अरू पनि टेबल छ यो भित्र, मटिडाभित्र चाहिँ कतिवटा टेबल छ निकालिदिएर दे भनेर मैले भनेँ यसलाई। ए यसले एकाउन्ट भन्ने मल्टिडाको भित्र कतिवटा टेबल छ त, accounts, blog table, capture data, credit card, help text, hit log होइन, यहाँ सेक्युरिटी टुल, पेन्टेस्ट टुल, के के टेबलको डेटा छ त यसले निकाल्दै 13वटा टेबल छ। भेरिफाई गरेर हेरौँ, मल्टिडा भन्ने प्रोजेक्टभित्र 13वटा टेबल छ। ल हेर्नु 13वटा टेबल छ, निकालिदियो यसले, निकालिदियो। भनेपछि अब यो 13वटा टेबलबाट पनि मलाई के निकाल्नु पर्यो त, टेबलबाट पनि अब हाइफन हाइफन कोलुम निकाल्नु पर्यो। सिओ कोलुमको स्पेलिङ के हो, सिओएलयुएमएनएस, सिओएलयुएमएनएस। अब मलाई टेबल पछि कोलुम निकाल्नु पर्यो, यो भित्र कतिवटा कोलुम छ त थाहा हुनु पर्यो नि त मलाई। एकाउन्ट्स, ब्लग, डेटा भन्दै ब्लग टेबलभित्र यहाँ हेर्नु, अब कोलुम्समा यसले यहाँ मजाले दिन्छ कतिवटा कोलुम छ के छ होइन। ब्लग टेबलभित्र कतिवटा कोलुम छ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा टेबल रहेछ है। अब यसले सबै टेबलहरूको डेटा निकालेर मलाई एउटा टेबुलेसन फर्मेटमा यसले दिन्छ मलाई। एसक्युएल म्याप भन्दा पनि खतरा चलाउने टुल छ है अर्को, घौरी भन्ने छ, जिएचएयुआरआई, जिएचएयुआरआई यो टुल छ है, मसँग चाहिँ रहन्छ। फेरि माइएसक्युएल जस्तै काम गर्छ, तर जे होस् खतरा टुल हो माइएसक्युएल भन्दा पनि। युज गर्न जान्यो भने, जस हातमा हतियार हुनु ठुलो कुरा होइन है, फेरि चलाउन जान्नु ठुलो कुरा हो। फेरि हतियार सबजनाको हातमा छ, फेरि तपाईँहरूले गएर सबै लाइभ साइडमा गएर यस्तै सरले गरेको थियो म नि गरिदिन्छु भनेर गर्नु होला, यो नगर्नु होला। यो चाहिँ मैले आफ्नै सिस्टममा तपाईँहरूलाई देखाउन खोजेको। यसमा पछि म लगको पनि देखाउँछु, यहाँनिर लगको कुरा गर्छु अहिले म यहाँ डेटाबेसबाट युजर नेम र पासवर्ड लगइन गरेर। ल अब मल्टिडाको एकाउन्ट्स भन्ने टेबल यसले यहाँनिर निकाल्दैछ, एकाउन्ट्स भन्ने टेबल है निकाल्दैछ। अब हेरौँ के के निकाल्छ यसले यहाँबाट। फेचिङ कोलम्स फर एकाउन्ट भन्दैछ, निकाल्न त्यसले धेरै नै कुरा निकाल्दियो हामीलाई है। कोलम कतिवटा छ, आइडी के हो यसको मजाले नै निकाल्यो। तर एकाउन्ट्स भन्ने टेबलमा चाहिँ यसले के गर्यो त, कनेक्सन टाइम आउट भन्दैछ। ला यसले अब फेरि कनेक्सन गयो भन्दैछ हामीलाई, किनकि धेरै नै ट्राई गर्यो हामीले होइन, त्यही भएर यो के भयो त स्लिप भयो कि कनेक्सन स्टेबल भएन हाम्रो। यता मेरो सर्भर त क्र्यास भएको छैन नि, यता कहिलेकाहीँ चाहिँ धेरै ओभरलोड भएर। ल एकाउन्ट्सभित्र चाहिँ हाम्रो के के टेबल रहेछ त, ID, user name, password, varchar, my signature, admin. यो चाहिँ हामीले रजिस्टर गर्दा स्टोर भएको डेटा अघि याद गर्नुभएको थियो तपाईँहरूले, जब हामी रजिस्टर here गर्छ नि, यहाँनिरको user name, password, confirm password, first name, signature, एकाउन्टभित्र चाहिँ यो कुरा पर्दो रहेछ। ल हेर्नु यहीँ भ्यारक्यार क्लाइन्ट सेक्रेट, यो चाहिँ अटोमेटिक सर्भरले दिने कुरा हो। Last name, first name, is admin, text होइन, my signature, password, user name अनि इन्टिजर भ्यालु, सिआइडी, यो सबै अटोमेटिक यसले के गर्छ त अटोमेटिक लिन्छ। आमामामा कति टाइम लाग्यो, टन्नै डेटा रहेछ त, डेटाभित्र पनि टन्नै कोलुम रहेछ त्यो त, कतिवटा कोलुम छ यो भित्र। कोलुम भने चाहिँ के हो भनेर नबुझ्नु होला तपाईँहरूलाई, त्यही भएर देखाइरहेको छु। जस्तो एकाउन्ट्सभित्रको यो कोलुम भनेर यसले देखायो नि, CID, user name, password, my signature, is admin, first name, last name, client ID हो। यो भनेको चाहिँ के हो त क्लाइन्ट सेक्रेट, यो भनेको कोलुम हो।
ल यसले निकाल्दियो है मजाले नै हाम्रो कोलुमको टेबल चाहिँ। ल हेर्नु, मटिडाको ब्लक टेबलभित्र चारवटा कोलुम छ। कोलुम नेम, कोलुमको नाम। फर्स्टमा ब्लक टेबलको बारेमा हेरौँ। यहाँनिर ब्लक टेबल कहाँ छ त हामीसँग? ब्लक टेबलभित्र चारवटा कोलुम छ, 1 2 3 4 मिलायो। अनि यसले यहाँ टाइप पनि दिएको छ, के टाइप हो, इन्टिजर हो यो भनेर यहाँ भनिदिँदैछ। अब यो के हो, इन्टिजर, यो के हो, यसरी सबै यसले देखाइदिइरहेछ। अब हामीलाई चाहियो, यो त हामीलाई थाहा भयो। अब मलाई चाहियो सेम कुरा चाहियो, तर अब मलाई टेबलबाट चाहिँ के निकाल्नु पर्यो त? हाइफन टी भनेको टेबल जस्तो लागेको थियो अघि यता हेर्दाखेरि, हाइफन टी भनेको टेबल हो के। ल टी, अब एकाउन्ट्सको मलाई डेटा चाहियो, एकाउन्ट्सभित्रको मलाई डेटा चाहियो। सी, क्यापिटल सी, के के चाहियो? युजर नेम, युजर नेम हैन, comma, user name comma password comma हैन, अरू के के चाहियो मलाई? Is admin हैन, यहाँनिर हेर्ने, यहाँनिर के के छ, is admin हैन, अनि password, user name, is admin. ल मैले यति तिनवटालाई अहिले राखिदिएँ। Is admin is equals to dump. अब हेरौँ फेरि काम गर्छ कि गर्दैन। अब मैले के भने त, मलाई त यसको बारेमा मात्रै थाहा पाएँ अहिलेसम्म त। अब चाहिँ चाहियो मलाई के चाहियो त? ला अब यसले काम गर्दैन जस्तो, फेरि यहाँ गरेको तरिका मिलेन भन्दैछ। कोलुममा यसले user name for tables account in Multida table भन्दैछ। भनेपछि युजर नेम पहिला निकाल्छ, यो क्वेरी स्ट्रिङ मिलेन जस्तो छ मेरो, यो लेखेको तरिका मिलेन। युजर नेम पासवर्ड यस्तो खोइ के मिलेन जस्तो छ, यसले गरेको तरिकाले भन्दैछ, खोइ के गरेर। यतिवटा डेटाबेसबाट अब यसले सिधा मलाई युजर नेम हैन, टेबल्स फ्रम एकाउन्ट, कुन टेबलबाट, यो त तपाईँहरूले पढ्नु भयो होला, सेलेक्ट फ्रम एस्ट्रिक वेयर हैन ह्याज भनेर यसरी तपाईँहरूले निकाल्न सक्ने कुराहरू यो भने। यहाँ अहिले कस्तो टाइम लाग्यो, सर्भरै स्लो भयो जस्तो छ हाम्रो। सर्भर स्लो भयो भने चाहिँ यस्तो प्रब्लम आउँछ है, अड्किरहन्छ, किनकि यसले 1 सेकेन्ड 2 सेकेन्ड भनेपछि यहाँ अब अहिले 1 मिनट हुन थाल्यो होला। यसले यहाँ अब टेबलको बारेमै निकालेन। मल्टिडा डेटाबेसभित्र एकाउन्ट्स भन्ने टेबलको युजर नेम भन्ने कोलमको डेटा निकाल भनेको छ भन्न चाहिँ यसले यहाँ निकाल्न चाहिँ यस्तो मजाले तपाईँहरूलाई बुझ्ने तरिकाले दिएको छ यसले दिन चाहिँ, तर पनि यसले चाहिँ काम गर्न सकेन हाम्रो कुरा। हाइफन हाइफन डम्पै त हो नि कि कमान्ड त बिग्रिएको छैन नि। हाइफन हाइफन डम्प भन्ने कमान्ड कहाँ छ? हाइफन हाइफन डम्प भनेको डेटाबेसको टेबलको डेटा इन्ट्रीलाई निकाल भन्दैछ यसले, निकाल्नै सकेन है यसले त। सिस्टम सायद ह्याङओभर भयो जस्तो छ, सिस्टम फुल लोडेड भयो जस्तो सिस्टम। ए सिस्टम चाहिँ सायद यसले के भन्दैछ, थ्रेड युज गर भन्दैछ। ल time based comparison request reset भन्दैछ यसले यहाँ। हाइफन हाइफन थ्रेड युज गरिदिउँ हामी, थ्रेड्स कति युज गरिदिने, is equals to 5। यसरी is equals to लिएर गर्ने हो कि कसरी गर्ने हो है? थ्रेड्स हेरौँ, SQL map hyphen help grep THREADS threads कहाँनिर छ? ADVANC advance starting thread 5 भन्दैछ है। अब चाहिँ काम गर्छ कि यसले, ट्राई गरौँ है। युजर नेम पासवर्डहरू चाहिँ क्याप्चर गरेर देखाइदिउँ भने अब तपाईँहरूले पेलोड यो युज गर्नुभयो भने चाहिँ user name is equals to test होइन, पासवर्ड is equals to यस्तो भनेर युज गर्नुभयो भने यसले काम गर्छ। यो चाहिँ ब्लाइन्ड है, time based, error based, boolean based, ठ्याक्कै तिनटै भेटेछ फेरि हाम्रो सिस्टममा। यही तिनवटा एसक्युएल हुन्छ है। बुलियन बेस भनेको नम्बर बेस्ड है, 1 is equals to 1, अनि इरोर बेस्ड भनेको यो सिस्टमले इरोर जेनेरेट नगर्ने जेलसम्म थाहा हुँदैन कि कुन सर्भरको डेटाबेस, इरोर बेस्ड भयो। टाइम बेस्ड भनेको ब्लाइन्ड बेस्ड भन्छ, सिस्टमसँग चाहिँ कम्युनिकेसन नगर, स्लिप 5 सेकेन्ड भन्दै चाहिँ 5 सेकेन्डसम्म सुत, यतिदेखिबाट यति सेकेन्डसम्म सुत भनेर भन्ने हो कि, त्यसलाई चाहिँ इरर वा टाइम बेस्ड भन्छ। बाफ्रे बाफ्रे कति, ए बल्ल निकाल्न थाल्यो जस्तो हो, खोइ निकालेन त, फेरि खाली आयो त, कनेक्सनै भेटेन भन्यो कि के हो यसले है, यसले निकाल्नै सकेन युजर नेम त। भन्नु ल, यसको ठाउँमा मैले सीको ठाउँमा टेबल्सभित्र होइन मैले हाइफन हाइफन डम्प अल गरिदिएँ ल। डम्प अल गऱ्यो भने चाहिँ यसले सबै कुरा निकालिदिन्छ कि। यहाँनिर अघि डम्प अल गऱ्यो भने तपाईँको क्रेडेन्सियल्सहरू यसले सबै निकालिदिन्छ, भन्नाले एकाउन्टको युजर नेमको पासवर्डहरू डेटाबेसमा सेभ भएको सबै कुरा निकालिदिन्छ कि यसले। ल अब चाहिँ निकाल्न थाल्यो यसले फेरि। ल हेर्नु है, अब यसले निकाल्छ, क्रेडिट कार्डको डिटेल्स निकाल्न थाल्यो। निकाल्छ कि निकाल्दैन फेरि यसले? सायद यसले चाहिँ निकाल्दैन होला, किनकि हामीले युजर टेबलको मात्र भनेको छ नि त, एकाउन्ट्स टेबलको मात्र भनेको छ होइन। यहाँ मटिडाभित्रको नि टी भनेको एकाउन्ट्स भन्ने टेबल भन्ने भित्र मात्रै निकाल भनेर भनेको छ नि त हामीले। अब एकाउन्ट भन्ने टेबलसम्म जबसम्म सायद यो पुग्दैन तबसम्म चाहिँ यसले निकाल्दैन होला। ए क्रेडिट कार्डको इन्फर्मेसन निकाल्न थाले। तपाईँहरूले सोध्नुहुन्छ नि डेटाबेस कसरी ह्याक हुन्छ भनेर, यो थाहा नै हुँदैन कि कति टाइम त ह्याक भइसकेको हुन्छ, यसरी सबै इन्फर्मेसन लिक गरिसकेको हुन्छ युजरले चाहिँ। त्यो लगइन गर्ने ठाउँमै छ क्या यो पनि। कतिजना हुनुहुन्छ होला डेभलपरहरू, उहाँहरूलाई चाहिँ यो अब नयाँ लागिरह होला, ओहो बनाएको छु अब यसरी ह्याकरले ह्याक गरेर सबै कुरा निकालेर लगेर टेबल फर्ममा सिएसबी फाइलमा बेचिदिन राखिदियो अरे, के गर्नुहुन्छ तपाईँहरू? धेरै कुराहरू गरिदिन्छ ल ह्याकरहरूले चाहिँ फेरि। बियोन्ड the limit हो क्या तपाईँले बनाउनु भएको, तपाईँले आफ्नो सेक्युरिटी प्रोस्पेक्टिभको जबसम्म सोच्नु हुँदैन नि त्यो कुरा ह्याकरले अर्कै दिमागले सोचिरहन्छ। अब कसैले पनि सोच्नै सक्दैन कि यो लगइन पेजमा बाइपास हुनसक्छ भनेर, लगइनै नगरिकन डेटाबेस निकालिदिइसक्यो। अब को हो भन्ने कुरा सिस्टममा यहाँ कसैले अब जस्तो यसमा जस्तो फिचर्स राखेछ भने त डुब्यो ल, हेर्नु मेरो सिस्टममा यति धेरै कनेक्सन आयो कि यसले रिफ्युज गरिदिइसक्यो, कुराकानी नै बन्द गरिदिइसक्यो, लोड भएको भइ गऱ्यो। अब त्यसको मतलब यहाँ पनि अब लोड हुन्छ, अब एकछिन टाइम लाग्छ यसले पनि। हो कम्युनिकेसनै यसले के गरिदियो त, रिलिज गरिदियो। अब हाम्रो चाहिँ ल सर्भरै क्र्यास भइसकेछ, थाहा छैन, यता सर्भर क्र्यास भइसक्यो है ओभरलोड भएर। अब आयो, अब आयो, ल हेर्नु है, क्रेडिट कार्डको डिटेल्स निकाल्यो यसले चारवटा, यसमा जति थियो यसले सबै क्रेडिट कार्डको डिटेल्स निकालिदियो हामीलाई। अब फेरि यसले के के लेख्न थाल्यो, के के लेख्न थाल्यो, सर्भर डाउन भएपछि यसले धेरै कुरा लेख्न थाल्यो। अब यस्तो हुन्छ, तपाईँले अट्याक गर्दा गर्दा सर्भर डाउन भइसकेको छ यहाँ, डिडस अट्याक हाने जस्तै हो क्या यो पनि लाइभ सर्भरमा हामीले। यो के हो, के निकाल्यो, क्रेडिट कार्डको डिटेल्स निकाल्यो, हेल्प टेक्स्ट निकाल्दैछ है यसले। अब अलिक टाइम लिन्छ है यसले चाहिँ, यसरी नै डेटामा निकाल्छ। अब यो क्रेडिट कार्डको इन्फर्मेसन हामीले चेक गर्ने, कुन टेबलबाट निकाल्यो यसले, कुन टेबलबाट निकाल्यो, क्रेडिट कार्ड्स मल्टिटा भन्ने टेबलबाट निकाल्यो क्रेडिट कार्ड्स भनेपछि यो भित्र ल हेर्नु। अब यसले यहाँ यति टेस्ट गरिसक्यो कि मेरो यहाँ सिस्टममै फेरि क्र्यास भयो जस्तो हो, थाहा त छैन तर एक्सेस डिनाइड भन्दैछ यसले, होइन नि ल मलाई पो प्रब्लम देखाइदिइरहेको छ यसले। अब यति टेस्ट गर्छ यसले सिस्टम, कहिलेकाहीँ तपाईँले गर्ने कुरा पनि यसले देखाउँदैन। ल हेर्नु, अब डेटा चाहिँ देखाएन यसले, यसलाई कसरी देखाउन मिल्ने मलाई? क्रेडिट कार्डभित्र यसले 11वटा रो छ भन्दैछ भन्न चाहिँ होइन, ब्राउज गरेर हेरौँ, हेर्नै दिएन अब यसले, यस्तो प्रब्लम आयो त फेरि है। यसले यहाँ निकाल्न चाहिँ निकाल्यो, कति टाइम लाग्यो यार यसले धेरै टाइम लाग्यो, अर्कोमा जाँदै गएन कि यो फेरि। ल मैले चाहिँ देखाइदिएँ यसरी चाहिँ युजरको डेटाहरू रिट्रिभ गर्छ। अब तपाईँले एकाउन्ट्सभित्र टेबल मात्रै रिट्रिभ गर्नुभयो भने चाहिँ होइन, युजरभित्र हाइफन सी कोलुमभित्रको मात्र युजर नेम र पासवर्ड। अब यो यसले चाहिँ यो दुइटै लिएन होइन, कसरी लिन्छ एउटा वा यसमा चाहिँ मैले कोलमलाई चाहिँ डम्प मात्रै गरिदिएँ, हाइफन हाइफन डम्प मात्रै गरिदिएँ भने यसले काम गर्नु त पर्ने हो होइन। सीको कोलमलाई मात्र डम्प गरिदिएँ कि, तर काम गरेन यसले। भनेपछि सीभित्र चाहिँ हामीले केही न केही दिनु पर्दो रहेछ है। यस्तो पासवर्ड र युजर नेम दिएँ, यसरी काम गर्छ कि गर्दैन। सिर्फ मलाई पासवर्ड्स भन्ने टेबल यसले लास्टको मात्र लिइरहेको कि दुइटै एकैचोटि निकाल्नु पऱ्यो नि त हामीलाई त। जुन अगाडि लेखेको छ त्यही लिइरहेको छ वा पछाडि लेखेको लिइरहेको छ कि यसले एकैचोटिमा दुइटै गर्न मिल्नुपर्ने थियो। यसमा अहिले के प्रब्लम छ कि क्या अहिले टेस्ट भर्जनमा। अब युजर नेमको यसले डेटा निकाल्यो, एडमिन पास भन्ने एउटा युजर छ भनेर देखाउँदैछ होइन। ए कतिवटा युजर छ हाम्रो, ह्याक्टी ह्याकर भन्ने युजर पनि आउनुपर्छ यसमा, किनकि हाम्रो डेटाबेसमा सेभ भएको हो नि त। के गरी यता सर्भर क्र्यास गरेन भने चाहिँ आउन चाहिँ आउँछ, टाइम नलागिकन। ल निकाल्दैछ है। हाम्रो सायद कति नम्बरमा छ, कतिवटा टेबल छ, 42वटा रिट्रिभ भन्दैछ। 42वटा भनेपछि त अब यसले कति भर्खर त 10-15वटा निकाल्यो होला, अझै टाइम लाग्छ यसलाई। 38 सेकेन्ड, ए 2-4 सेकेन्डमै सरर निकाल्नु पर्ने, स्ट्रङ चाहिँ भएको भए, तर यसले ह्यान्डलै गर्न सकेन क्या सर्भरले। सर्भर पावरफुल भएन भने यस्तो हालत हुन्छ कहिलेकाहीँ, मेरो भएको जस्तै। हेर्नु, सर्भर स्ट्रङ बनाउनु पनि पर्छ। कति लग हिट भएको रहेछ, 11,000 लग हिट भएको रहेछ। अब यो पढ्न दिँदैन यसले हामीलाई। ल हेर्नु यहाँ के के भनेर आयो, निकान्त माइकल पासवर्ड, सायद रिट्रिभ पासवर्ड भन्दैछ। यो के हो, अब पासवर्ड निकाल्न थाले जस्तो छ यसले, के के हो, हाम्रो युजरै आएन त फेरि यसमा। अब यसले पासवर्ड भन्ने निकाल्न थाले जस्तो छ होइन, कि यो त पासवर्ड मात्रै दियो क्या यसले, सायद यसले पासवर्ड भन्ने मात्रै निकाले जस्तो छ। एडमिन पास के के हो, यसले त पासवर्ड मात्रै निकाले त, not joking password. यसले सायद माथि युजर नेम दियो हो कि पासवर्ड दिए नै बुझेन। पासवर्ड भन्ने कोलुमबाट निकालेको छ, एकाउन्ट भन्ने टेबलबाट। युजर नेम र पासवर्ड सँगै दिएको भए सजिलो हुन्थ्यो यो बुझ्नलाई। सम पासवर्ड यसलाई हेर्नु, test@123 यसरी दिन्छ कि सेक्युर पासवर्डहरूलाई पनि डिक्रिप्ट गरेर दिने काम गर्छ कि। कुनै चाहिँ यसले ह्यासक्याटहरू युज गरेर ह्याक गर्न कोसिस गर्छ, ब्रुट फोर्सहरू ट्राई गर्छ होइन, कम्बिनेसन्स। के गरी एसएसएलहरू राम्ररी युज गरेको छैन तपाईँहरूले सर्भरमा भन्यो भने यसले डाइरेक्ट पासवर्डै दिन्छ, टेक्स्ट फर्ममै दिन्छ है। ल मैले यति नै देखाएँ तपाईँहरूलाई अहिलेलाई चाहिँ। 42 डेटाबेसको पासवर्ड भन्ने टेबलबाट निकाल्यो। अब लास्ट एउटा देखाइदिन्छु मैले यहाँबाट। भन्नुलाई एकचोटि यहाँनिर मैले यसलाई सर्भरलाई चाहिँ एकचोटि स्टप गरेर फेरि अन गर्छु। यहाँ के के प्रब्लम होला होइन, कहिलेकाहीँ सर्भरै चल्दैन कि फेरि डेटाबेसै चल्दैन अनि हामीलाई थाहा हुँदैन। चलिरहेछ डेटाबेस, कति प्रब्लम आइसक्यो होला यहाँ डेटाबेसमा। ए के के प्रब्लम आइसक्यो, के के प्रब्लम आइसक्यो यहाँ। मल्टिडाभित्र जाउँ, यहाँ हिट लगमा जाउँ। ल हेर्नु हाम्रो लगहरू चाहिँ प्रायः यहाँ आइसकेको छ है। ए यसमा त होइन केही पनि लग आएन त्यति खासै त। अब चाहिँ आउनु पर्यो। जब हामी लगइन गर्छौँ तपाईँले के दिन्छ त, र हामीलाई पासवर्ड दिन्छ वा सेसन्स ला डिलिट गरिदिइसक्यो क्या हामीलाई यसले। ए यसमा त बनाएन नि त हामीले है, user hacker password test test. ल मैले अहिले तत्काललाई एउटा एकाउन्ट बनाएँ, अब लगइन गरेँ। अब यहाँबाट ह्याक्टी ह्याकर पासवर्ड टेस्ट गरेर लगइन गरेँ म है। यहाँ पछि युजर अथेन्टिकेसन भ्यू लगमा गएँ म है, भ्यू लगमा गएँ म। अहिलेलाई केही देखाएको छैन यसले है। अनि अब यसको मैले यहाँ सेसन्समा गएर हेरेँ, यहाँ अब के के डेटाबेसको भल्नरेबिलिटिज आइसक्यो, के के डेटाबेसको भल्नरेबिलिटी आइसक्यो कि यहाँ हामीले धेरै ट्राई गऱ्यो नि त, त्यही भएर यसले चाहिँ धेरै कुरा अब टेस्ट गर्छ कि। ल अब एसक्युएल म्याप -u होइन, अब यही वेबसाइट त यही हो, एचटिटिपी होइन, मल्टिडा सबै लेख्न थालेछ फेरि यसले त। ल मैले यसलाई सट्ट एकचोटि कटिङ गरिदिएँ।
ल मटिडाको index.php भन्ने पेजलाई मैले गरिदिएँ होइन, --cooki cookie is equals to यहाँनिरबाट PHP sessions ID, फर्स्टमा यो सेसन आइडी लेखेँ अनि is equals to गरेँ, फेरि यहाँबाट यो सेसन्स आइडी दिएँ, किनकि लगइन सेसन्स त यही हो हाम्रो स्टोर भएको। यसलाई हाइफन हाइफन ब्याच गरिदिएँ मैले। ल ल अब यसले कम्युनिकेसनै गरेको छैन भने सायद देखाएन जस्तो छ। अब सेसन is active होइन, यसले ह्यान्डलै गर्न सकेन, नत्र यहाँ लग आउँथ्यो कि MySQL लग भनेर आउँथ्यो यहाँ। ल आउन थाल्यो कि क्या हो? यो त होइन, क्याप्चर डेटा.php मा आउँथ्यो कि केमा आउँथ्यो है, यसमा आउनु पर्ने थियो तर आएन के। HTTP cookie sessions के भन्दैछ, कनेक्टेड युजर आइडी भन्दैछ। यसमा सायद हामीले यो भ्यालु नराखे भएर यस्तो आयो है। लास्टको फर्म पछिको हामीले यहाँनिर त्यो राखेन जस्तो छ। होमभित्र लगआउट पछि लगइन गर्ने ठाउँमा यहाँनिर हामीले यो राखेन, त्यही भएर चाहिँ त्यस्तो प्रब्लम आयो जस्तो छ हामीमा। सेसन्स क्याप्चर भनेर लाइभ वेबसाइटमै देखाउँछ कि। अब फेरि लगइन गर्नुपर्ने भयो, नयाँ सेसन्स आउँछ। वेबसाइट not running हो कि रनिङ हो? PHP sessions cookie, ल PHP sessions cookie आउन चाहिँ आयो है। नयाँ सेसन्स दियो कि त्यही सेसन्स दियो चाहिँ अब थाहा भएन, त्यही सेसन्स दियो त्यसले। ल अब ट्राई गरेर हेरौँ एकचोटि। Connection testing if URL page is getting dynamic भन्दैछ। अब चाहिँ एकचोटि भ्यू लगमा गरेर हेरौँ। अहिले अब ह्यान्डल त गर्दैन होला सायद है, लग देखाउनु पर्ने हो, नत्र क्याप्चर डेटामा यहाँ लिनक्सबाट आएको छ ट्राफिक भन्दैछ। माइएसक्युएलबाट पनि देखाउँथ्यो कि यसले, माइएसक्युएलबाट देखाउनु पर्ने थियो, देखाएन यसले। माइएसक्युएलको टेस्टिङ गर्दैछ भनेर यहाँ देखाउँछ कि, लगभित्र पनि आएन कि फेरि हाम्रो यहाँ सिस्टममा फेलियर भएर आएन होइन। नत्र यसमा तपाईँले सेसन्स टोकन युज गरेर जब लगइन गर्नुहुन्छ नि, ल अब यसले काम गर्दैन। ल मैले आज तपाईँहरूलाई यति नै देखाएँ। ल अरू चाहिँ अब वेब ह्याकिङमा सिक्नुपर्छ नयाँ कुरा। ल अरू कसैको केही छ भने यसो सोध्नु, नत्र अब कति बज्यो, 9:41 भइसकेछ। ल केही छ भने सोधि।